Recording in progress.
Nepali सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हार्दिक स्वागत छ, नमस्ते। सुनिराख्नु भएको छ होला। सबैजना भिडियो अन गरिदिनुहोस् त एकचोटि। नमस्ते, सन्चै हुनुहुन्छ सबैलाई मातातीर्थ औँसीको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अब क्लास सुरु हुँदैछ, सबैजनाले भिडियो अन राखेर बस्दिनु होला। डायबिटिज पढ्नु भएको छ हामीले हैन, हिजो डायबिटिजसम्म भएको छ, त्यसपछि थाइरोइड बाँकी छ है। ओके, ल इन्डोक्राइन डिसअर्डरमा डायबिटिज पछि अर्को एउटा इम्पोर्टेन्ट छ थाइरोइडको डिसअर्डर। थाइरोइड डिसअर्डर भन्ने बित्तिकै थाइरोइड ग्ल्यान्डले उत्पादन गर्ने हर्मोनहरूको चाहिँ कमी हुनु अथवा बढी हुनु, हर्मोनको लेभल कम हुनु पनि डिसअर्डर हो, बढी हुनु पनि डिसअर्डर, दुईटा डिसअर्डरहरू छ। बढी भएमा त्यसलाई हामी के भन्छौँ? थाइरोइड हर्मोनको लेभल बढी भयो भने चाहिँ त्यसलाई हामी हाइपर थाइरोइडिजम भन्छौँ र हाइपर थाइरोइडिजम कम भएमा हाइपोथाइरोइडिजम। यो दुईटै डिसअर्डरलाई हामी एकमुष्ट रूपमा यहाँनिर थाइरोइड डिसअर्डर भनेर आज पढ्दैछौँ है त। र थाइरोइड डिसअर्डर बुझ्नुभन्दा पहिला थाइरोइड के हो यसको सानो परिचय जान्नुपर्छ है त। थाइरोइड भनेको के रहेछ? थाइरोइड एउटा के हो त? ग्ल्यान्ड हो। हाम्रो शरीरमा दुई किसिमका ग्रन्थीहरू हुन्छन्, एक्जोक्राइन पनि हुन्छ, इन्डोक्राइन पनि हुन्छ। थाइरोइड भनेको इन्डोक्राइन हो र शरीरमा पाइने जति पनि इन्डोक्राइन ग्ल्यान्डहरू छ त्यसको सबैभन्दा लार्जेस्ट ग्ल्यान्ड, सबैभन्दा ठुलो ग्रन्थि भनेको थाइरोइड ग्ल्यान्ड हो। लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड, शरीरकै सबैभन्दा ठुलो इन्डोक्राइन ग्ल्यान्ड हो थाइरोइड ग्ल्यान्ड। यो करिब 15 देखि 20 ग्रामको हुन्छ। हाम्रो घाँटीको अगाडिपट्टिको पार्टमा नेकमा हुन्छ। यसको दुईटा लोबहरू हुने गर्छन्, राइट र लेफ्ट लोब। दुईटा लोब भएको हुनाले यो झट्ट हेर्दाखेरि यसको सेप कस्तो देखिन्छ त? यसको सेप चाहिँ यसो बटरफ्लाई जस्तो है, पुतलीको दुईटा पखेटा जस्तो देखिन्छ। दुईटा लोबले गर्दा बटरफ्लाई आकारको लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड हो थाइरोइड ग्ल्यान्ड। र यो ग्रन्थीले हर्मोन उत्पादन गर्छ।
विशेष गरी तीनवटा हर्मोनहरू छ, T3, T4 र क्याल्सिटोनिन भन्ने। र यो हर्मोन उत्पादन गर्नको लागि थाइरोइड ग्ल्यान्डमा चाहिँ सेलहरू हुन्छ। त्यो सेलको नाम के हो? फोलिकुलर सेल भन्ने हुन्छ एउटा, र अर्को चाहिँ पाराफोलिकुलर सेल। सुन्नु भएको छ नाम? फोलिकुलर सेल अथवा पाराफोलिकुलर सेल भनेको यी दुई किसिमका सेलहरू थाइरोइड ग्ल्यान्डमा हुन्छन् जसले हर्मोन सिक्रेसन गर्छ है। र फोलिकुलर सेलले उत्पादन गर्ने बनाउने चाहिँ हर्मोनहरू के के हो त? फोलिकुलर सेलले सिक्रेसन गर्छ के को? T3 र T4 भन्ने हर्मोन। T3 T4 को बारेमा सुन्नु भएको छ त? T3 को अर्को नाम के हो? T3 को फुल फर्म थाहा छ त हामीलाई? सबैलाई थाहा हुनु पर्यो। T3, यसमा 3 को अर्थ के हो? T3 भन्नाले चाहिँ ट्राइआयोडोथाइरोनिन भनिन्छ है त। ट्राइआयोडोथाइरोनिन, ट्राई भनेको तीनवटा, आयोडो भनेको आयोडिन, तीनवटा आयोडिन हुने हुनाले यसलाई चाहिँ के भनिन्छ? ट्राइआयोडोथाइरोनिन भन्छौँ, तीनवटा आयोडिन मोलिक्युलबाट बनेको हुनाले। त्यस्तै T4 भनेको है, T3 भनेको ट्राइआयोडोथाइरोनिन, त्यसमा मिनिङ हुन्छ तीनवटा आयोडिन हुन्छ T3मा। कुन सेलले निकाल्छ भन्दाखेरि यो फोलिकुलर सेलले है। फोलिकुलर सेलले के गर्छ? उत्पादन गर्छ T3 को। अर्को हर्मोन हुन्छ हाम्रो के त भन्दाखेरि T4। T4 भनेको थाइरोक्सिन पनि भनिन्छ अथवा टेट्रा आयोडोथाइरोनिन भनेको यसमा चाहिँ चारवटा आयोडिन भनेको, अथवा यसको अर्को नाम के हो त? थाइरोक्सिन पनि भनिन्छ है। यो दुईटै हर्मोनहरू कसले उत्पादन गर्छ त? T3 र T4 यो दुईटै उत्पादन गर्ने सेलको नाम के हो त? Follicular sale. Follicular sale जुन थाइरोइड ग्ल्यान्डको फोलिकुलर सेल हुन्छ त्यसले चाहिँ T3 र T4 हर्मोनहरू उत्पादन गर्छ। T3 भनेको ट्राइआयोडोथाइरोनिन हो, तीनवटा आयोडिन हुन्छ, र अर्को T4 भनेको टेट्राआयोडोथाइरोनिन, यसमा चाहिँ चारवटा आयोडिन हुन्छ। यसैलाई थाइरोक्सिन हर्मोन पनि भन्छौँ हामीले है, बुझ्दै हुन्छ नि। र अर्को सेल हुन्छ थाइरोइड ग्ल्यान्डमा के हुन्छ त? फोलिकुलर पछि अर्को चाहिँ पाराफोलिकुलर सेल हुन्छ। र पाराफोलिकुलर सेलले निकाल्ने हर्मोन के हो भन्दाखेरि क्याल्सिटोनिन। के हो त? क्याल्सिटोनिन है। र अब फोलिकुलर सेलले निकाल्ने जुन हर्मोनहरू छ त्यो हर्मोनहरूको काम के हो त? यो हर्मोनहरू T3 र T4 जुन छ, यो T3 र T4 हर्मोनको फङ्सन के हो त? मेन फङ्सन सोध्यो भने मेन फङ्सन भनेको यिनीहरूको चाहिँ BMR भन्छ। BMR regulation गर्ने काम गर्छ। BMR भनेको बुझ्नुहुन्छ? बेसल मेटाबोलिक रेट भन्छ नि, शरीरको मेटाबोलिजमको दरलाई रेगुलेसन गर्ने, बडी मेटाबोलिजम है, अथवा सिम्पल भाषामा मेटाबोलिजम। बडी मेटाबोलिजमको लागि चाहिने प्रमुख हर्मोनहरू के के हो भन्दाखेरि, अथवा कुन हर्मोन चाहिँ बडी मेटाबोलिजमको लागि, शरीरमा मेटाबोलिजमको लागि कुन हर्मोन चाहिन्छ भन्दाखेरि मेन हर्मोन भनेकै के हो त? T3 T4 हो, अथवा थाइरोइड हर्मोन भनेर लेख्नु पर्यो हामीले। सोधेको क्वेसन हो इक्जाममा है। बडी मेटाबोलिजम, बेसिक मेटाबोलिजम शरीरको कसले मेन्टेन गर्छ भन्दाखेरि त्यो चाहिँ फोलिकुलर सेलबाट उत्पादन हुने T3 र T4ले। र क्याल्सिटोनिनको लेभल के हो त भन्दाखेरि रेगुलेसन अफ के को होला? क्याल्सिटोनिन नामैबाट क्लियर छ, ब्लड क्याल्सियम, रगतमा क्याल्सियमको लेभलको लागि सन्तुलन राख्ने, रेगुलेसन गर्ने काम गर्छ क्याल्सिटोनिनले। यो चाहिँ पाराफोलिकुलर सेलले के गर्छ? उत्पादन गर्छ है। र अब T3 T4 र अर्को के रहेछ? तिनवटा हर्मोन, एउटा T3, एउटा T4, अर्को चाहिँ क्याल्सिटोनिन। यो तिनवटा हर्मोन थाइरोइड ग्ल्यान्डले सिक्रेसन गर्छ हैन। र अर्को सुन्नु भएको होला TSH भनेर। TSH भनेको के हो? थाइरोइड ग्ल्यान्डले निकाल्ने कि ननिकाल्ने यसलाई? TSH full form के हो त? थाइरोइड स्टिमुलेटिङ हर्मोन है। TSH भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन। यो थाइरोइड ग्ल्यान्डले उत्पादन गर्दैन।
गर्छ त गर्दैन? कसले गर्छ त भन्दाखेरि यो कसले गर्छ यसको सिक्रेसन? टिएसएच बनाउने ग्ल्यान्डको नाम के हो त? कसले उत्पादन गर्छ? एन्टेरियर पिट्युटरीले। पिट्युटरीको एन्टेरियर लोबले चाहिँ यसको उत्पादन गर्छ र थाइरोइडले T3 T4 उत्पादन गर्नको लागि टिएसएच को लेभल के गर्छ? टिएसएच को लेभल चाहिँ उत्पादन गर्छ। टिएसएचले थाइरोइड ग्ल्यान्डलाई के गर्ने हो त? स्टिमुलेसन गर्ने हो to secrete T3 and T4 है। कुरो बुझिएछ नि? अब यही हर्मोनहरूको डिसअर्डर पढ्छौँ हामी, हाइपोथाइरोइडिजम भनौँ र हाइपरथाइरोइडिजम। हाइपोथाइरोइडिजममा T3 T4 को लेभल कम हुन्छ। हाइपोथाइरोइडिजममा है T3 र T4 को लेभल के हुन्छ? के भयो भने हाइपो भन्ने? हाइपोथाइरोइडिजममा T3 र T4 को लेभल के हुनु पर्यो? डिक्रिज हुनु पर्यो हैन? नर्मल भन्दा कम भएको अवस्था, T3 T4 को लेभल चाहिँ नर्मल भन्दा कम भएको अवस्था भनेको हाइपोथाइरोइडिजम हो है। अनि यहाँ टिएसएच के हुन्छ होला त्यसो भए? हाइपोथाइरोइडिजममा टिएसएच के हुन सक्छ? हाइपो अथवा थाइरोइड स्टिमुलेटिङ हर्मोन के हुन्छ? हाई हुन्छ। किन हाई भएको त? कम हुनुपर्ने, हाइपो भने चाहिँ कम हुनुपर्ने होइन, हाइपो भने चाहिँ कम हुनुपर्ने हो त, किन डिक्रिज भन्नुभएको, हाई किन भन्नुभयो? हो, यो टिएसएच को काम भनेको थाइरोइड ग्ल्यान्डले यदि T3 T4 को उत्पादन कम गरेको छ भने त्यो बेलामा स्टिमुलेसन गर्नुपर्ने हुन्छ टिएसएचले। र यो कन्डिसनमा हाइपोथाइरोइडिजममा T3 T4 कम उत्पादन गरेको छ, कसले? थाइरोइड ग्ल्यान्डले। र यसलाई धेरै उत्पादन गर्नको लागि टिएसएच पनि धेरै चाहियो, धेरै टिएसएच उत्पादन गर्नु पर्यो नि, अनि बल्ल त्यो टिएसएचले थाइरोइडलाई स्टिमुलेसन गर्छ र T3 T4 को उत्पादन हुन्छ। यसमा यो के हुने भयो? इन्क्रिज हुने भयो। त्यस्तै हाइपर थाइरोइडिजम भनेको के हो? हाइपर थाइरोइडिजममा T3 T4 के हुन सक्छ? T3 T4 के हुन सक्छ? इन्क्रिज भयो है। T3 T4 चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ भने अब T3 T4 thyroid ग्ल्यान्डले T3 T4 आफै निकालिराखेकै छ, चाहिने भन्दा धेरै नै निकालिरहेछ भने हामीलाई टिएसएच को आवश्यकता हुन्छ त? टिएसएच को आवश्यक छ त? टिएसएच को खासै काम छैन, किनभने टिएसएच को काम भनेकै थाइरोइडलाई स्टिमुलेसन गराउने र त्यसबाट हर्मोन निकाल्ने हो। अब यहाँ अलरेडी T3 T4 बढेको छ ब्लडमा भने टिएसएच को खासै काम हुँदैन, त्यही भएर पिट्युटरीले टिएसएच को उत्पादन कम गरिहाल्छ अथवा डिक्रिज गरिदिन्छ, खासै चाहिएको छैन नि त यो, यस्तो हुन्छ। र हाइपोथाइरोइडिजम भनेको कुनै एउटा मात्रै रोग होइन, यो कन्डिसन हो, सिन्ड्रोम हो। हाइपोथाइरोइडिजम भनेको एउटा स्टेट हो जसमा चाहिँ थाइरोइड हर्मोनको लेभल चाहिँ नर्मल भन्दा घटेको हुन्छ। र यसमा के के पर्छ त इक्जाम्पलहरू हाइपोथाइरोइडिजम भन्नाले? जस्तै बच्चामा भयो भने क्रिटिनिजम भन्छ, एउटा क्रिटिनिजम भन्ने सुन्नु भएको छ नि, त्यो बच्चामा हुन्छ। कमन इन कहाँ भनेर सोध्यो भने क्रिटिनिजम इन चिल्ड्रेन है। एडल्टमा के भन्नुहुन्छ थाइरोइडको लेभल घट्यो भने? निर्मला बुढालाई मैले रिमुभ गर्नुपर्ने भयो है। के को लागि? सजाय के को लागि? भिडियो अफ गरेको र स्क्रिनमा स्क्रैच गरेको बापत उहाँलाई क्लासबाट आजको लागि हटाइएको छ। हेर्नुहोस् है कारबाही कति कडा हुन्छ। ल उहाँ जानुभयो एक दिनको लागि। अब निर्मला जोशीको हुनुहुन्छ, भिडियो अन गर्नु होला। निर्मला नामको सबैले भिडियो अन गर्नु होला, सबै निर्मलाहरूको अफ छ। क्लासमा बसेर पढ्न मन छ भने भिडियो अन गरेर बस्ने, होइन भने जुनसुकै बेला पनि तपाईँलाई यहाँबाट किक आउट गर्न सकिन्छ। र स्क्रिनमा यसरी जथाभावी फोन नचलाइदिनु होला, हातमा फोन छ भने अलिक विचार पुर्याइदिनु होला भन्ने अनुरोध गर्दै यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु म। यो क्रिटिनिजम है, अब एडल्टमा थाइरोइडको लेभल कम भयो भने एडल्टमा के भनिन्छ? त्यसलाई मिक्स इडिमा। के भनिन्छ? मिक्स इडिमा। यो चाहिँ एडल्टमा। त्यस्तै गरी गोइटरहरू पनि हुनसक्छ एडल्टमा, इन्डेमिक गोइटर, गलगाँडा आउने होइन, त्यो पनि थाइरोइड हर्मोनको कमी भएरै हो। यी सबै कन्डिसनहरूलाई ओभरअलमा हामी हाइपोथाइरोइडिजम भन्छौँ। यो सबै के हुन् त? यी सबै हाइपोथाइरोइडिजम नै हो। अब हाइपरथाइरोइडिजम जुन छ नि, हाइपरथाइरोइडिजम, थाइरोइडको लेभल बढ्ने, थाइरोइड हर्मोनको लेभल T3 T4 को मात्रा बढ्नु भनेको हाइपरथाइरोइडिजम हो है। यसलाई अल्सो नोन एज के पनि भनिन्छ? यसलाई also known as thyrotoxicosis. Thyrotoxicosis याद गर्नु है। कहिलेकाहीँ हाइपरथाइरोइडिजम नदिएर तपाईँलाई के दिन सक्छ? थाइरोटक्सिकोसिस, थाइरोटक्सिकोसिस भन्न सक्छ। र यसको चाहिँ कज के हो त? Most common cause, what is the most common cause of hyperthyroidism? हाइपरथाइरोइडिजमको most common cause के हो भनेर सोध्न सक्छ। That is auto immune. के हो त? Auto immune. Auto immune भनेको के हो त भन्दाखेरि यसलाई अटो इम्युन कारणले हाइपरथाइरोइडिजम भयो भने त्यसलाई भनिन्छ ग्रेभ्स डिजिज। ग्रेभ्स डिजिजले हुने हाइपर के अरे अटो इम्युन कजले हुने, अटो एन्टिबडी बनाएर शरीरले, यदि शरीरले अटो एन्टिबडी बनाएर हाइपरथाइरोइडिजम भयो भने त्यसलाई ग्रेभ्स डिजिज पनि भनिन्छ। लगभग 70-80% कारण भनेको ग्रेभ्स डिजिज नै हो। ग्रेभ्स डिजिज के के कारणले हुन्छ भनेर सोध्न सक्छ। त यो के हो त? Increase level of thyroid hormones. Thyroid हर्मोनको level के भएर हुन्छ त? धेरै इन्क्रिज भएर हुन्छ। र यही हो हामीले पढ्न लागेको। थाइरोइडको लेभल कम भए हाइपोथाइरोइडिजम र बढी भएमा हाइपरथाइरोइडिजम, यो दुईटा कन्डिसनको बारेमा चाहिँ हामी पढ्छौँ। त्यसमा विशेष गरी हाइपर र हाइपोमा के फरक छ, केही क्लिनिकल फिचर, यसको चाहिँ थोरै जानकारी भए पुग्छ, धेरै भाषमा पढ्नु पर्दैन है। अब मेन कुरामा लागौँ। मेन कुरा चाहिँ के हो भने यो हाइपरथाइरोइडिजम र हाइपोथाइरोइडिजममा के फरक छ? डिफरेन्स बिट्विन हाइपरथाइरोइडिजम र हाइपोथाइरोइडिजम, यो टेबल हेर्नु होला सबैले, इम्पोर्टेन्ट पनि छ। पहिलो कलममा हाइपरथाइरोइडिजम छ सुरुमा, थाइरोटक्सिकोसिस पनि भनेको छ। अर्कोपट्टि चाहिँ हाइपोथाइरोइडिजम छ है। यो चाहिँ मिक्सिडिमा अथवा क्रिटिनिजम भइहाल्यो। के फरक छ है, यो हेर्नुहोस् के फरक छ। पहिलो कुरा त हाइपरथाइरोइडिजम भनेको के हो त भन्दाखेरिमा सबैजनाले यता ध्यान दिनु, स्क्रिनमा हेर्नुहोस् के लेखेको छ है। भिडियो अन गरेका छन् कि यहाँ धेरैजनाको। अब भिडियो कस्तो अन, भिडियो अन त भनियो होइन, अन त गरे, अब भिडियो अन गरेका छन् यसरी हेर्नु, यसलाई भिडियो अन भन्छ होइन। अनि यहाँ हेर्नु है, ए यो के हो? यो अघिसम्म घोडा देखिरहेको थियो, अहिले भर्खर मान्छेको मुख पनि अलिअलि एउटा आँखा देखियो। भिडियो अन भनेको तपाईँको हालसालै खिचेको पासपोर्ट साइजको फोटोमा के लेखे के भनेको हुन्छ? दुईटा कान दुईटा आँखा स्पष्ट देखिने गरी आउनु पर्यो क्या क्यामेरामा। अब तपाईँको घरको पङ्खा हेर्नलाई भनेको हो र मैले तपाईँको घरको पङ्खा, घरको भित्ता यो हेर्नलाई भनेको हो। यो देवीका बोगटी भनेको के भिडियो अन गरेको? यो रिमुभ, यो यस्तोलाई त रिमुभ हो सिधै। अलिकति न धेरै ऊ हुन नखोज्नु बाटोमा, मभन्दा बाटो हुन नखोज्नु ल, म थाहा पाइहाल्छु नि को फेक हो को रियल हो। यो के गर्दै नगर्नु। अनि के खालको भिडियो अन गरेको त यो घरको छत, पङ्खा, भित्ता होइन, तपाईँका लुगा कपडा हेर्नुको लागि अन गरे हो। त भिडियो सबैको क्लासमा अन हुनु पर्यो।
हाइपरथाइरोइडिजम हेर्नुहोस्, हाइपरथाइरोइडिजम, हाइपर एक्टिभिटी, धेरै काम गर्यो कसले? अफ थाइरोइड ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्डले धेरै काम गर्यो अथवा hyper secretion of thyroid hormones, thyroid हर्मोनको उत्पादन चाहिँ के भयो त? अत्याधिक भयो, हाइपर भयो, बढ्यो, धेरै उत्पादन हुनु, थाइरोइड हर्मोनको उत्पादन धेरै हुनु। किन धेरै उत्पादन हुन्छ त? थाइरोइड ग्ल्यान्डले धेरै अलि बढी एक्टिभ भयो है, धेरै एक्टिभ भयो भने उत्पादन पनि बढी हुन्छ। T3 T4 को लेभल के हुन्छ? बढ्छ हाइपरमा। हाइपोमा चाहिँ के हुने भयो त? हाइपर एक्टिभिटीको ठ्याक्कै उल्टो के हुन्छ? हाइपोथाइरोइडिजममा चाहिँ अन्डर एक्टिभिटी हुन्छ। अन्डर एक्टिभिटी भनेको ठ्याक्कै कम है, लेस एक्टिभ हुन्छ, कम एक्टिभ हुन्छ, थाइरोइड ग्ल्यान्ड सक्रिय हुँदैन, जसले गर्दाखेरिमा थाइरोइड हर्मोनको उत्पादन के हुन्छ त? हाइपोसिक्रिसन। हाइपो भनेको थोरै उत्पादन, कम उत्पादन हुन्छ है। सम्झना गिरीको भिडियो छैन त, यो अन हुनु पर्यो। यस्ता भाइरल मान्छेको भिडियो अफ भएर हुन्छ। त्यसपछि हाइपरमा हेर्नुहोस् त, हाइपरमा के हुने भयो त? इन्क्रिज एपिटाइट। हाइपरथाइरोइडिजम भएको मान्छेलाई धेरै भोक लाग्छ, तर हाइपोमा कम भोक लाग्छ, नर्मल एपिटाइट हुन्छ वा कम हुन्छ। हाइपरको वेट लस हुन्छ, हाइपोमा हल्का वेट गेन हुन सक्छ, मोटाउन सक्छन् है। अनि हेर्नुहोस् त, हाइपरलाई के हुन्छ? हिट इन्टलरेन्स हुन्छ। हिट इन्टलरेन्स भनेको गर्मी त सहनै नसक्ने, थोरै गर्मी पनि धेरै लाग्ने, उफ उफ गर्ने, हम्किहाल्ने होइन, उकुस मुकुस हुने, गर्मी त सहनै नसक्ने हुन्छ। हाइपो भएकोलाई के हुन्छ? Cold intolerance. Hypo हुनेलाई चाहिँ जाडो मनै पर्दैन, जाडो महिना अलिकति जाडो भयो कि ऊ एकदमै धेरै कपडा लाउनु पर्ने, जाडो सहनै सक्दैन, थुरथुर कामिहाल्छ है। गण्डकीले सोधेको अस्ति मिलाउनु भयो त, यस्तै यस्तै आएको थियो होइन। हिट इन्टलरेन्स एउटामा, कोल्ड इन्टलरेन्स मध्ये एउटा के थियो, अनि वेट लसको के कुराहरू सोधेको थियो है। यो हाइपर र हाइपो छुट्याउने कुरा इक्जाममा आइरहेको हुन्छ यस्तो क्वेसन। ल अर्को ह्यान्ड ट्रिमर्सहरू हुन्छ। ट्रिमर्स भनेको बुझ्नुहुन्छ नि, हात सिधा गर्दाखेरि चाहिँ उसको हात अलिअलि कामे जस्तो हुन्छ, हात काम्ने। हाइपोमा प्राय हुँदैन, हाइपरमा हुन्छ है। हाइपरमा के हुन्छ? एन्जाइटी हुन्छ, हल्का फुल्का एन्जाइटी हुन्छ। हाइपोलाई अलि डिप्रेसनै हुनसक्छ, हाइपोलाई डिप्रेसन पनि हुनसक्छ। यो हाइपो र हाइपरहरू सबै प्राय कसलाई हुन्छ? ह्यान्ड ट्रिमर्स किन हुन्छ भन्नुभएको छ? थाइरोइडको लेभल बढेर हुन्छ लालु यादव है, थाइरोइडको लेभल हाई भएर एन्जाइटी हुनसक्छ, डिप्रेसन हुनसक्छ। फ्रिक्वेन्सी अफ स्टुल, धेरै दिशा, धेरै पटक दिशा आउने हुन्छ हाइपरलाई, हाइपोको कन्स्टिपेसन हुनसक्छ। यो हाइपर हाइपो दुवै के हुन्छ भन्दाखेरि है, हाइपर र यो हाइपो दुवै चाहिँ के हुन्छ? फिमेललाई अहिले बढी कमन हुन्छ मेलभन्दा है। त्यही भएर फिमेलहरू तपाईँहरूमध्ये पनि कसैलाई सुरु भएको छ हाइपो अथवा हाइपर छ त कसैलाई छ भने यो मध्ये केही फिचरहरू मिलिराखेको होला है त। सम्झना गिरीको भिडियो अन गर्नु पर्यो अरे, यो पक्षपात भयो, नयाँ र नयाँले नयाँलाई उ गरेको, पुरानोलाई अलिक छुट दिए जस्तो हुन्छ, पुरानो विद्यार्थीले पनि गर्नु पर्यो। सबैले चिन्नु भएको छ, अब अन बस्न पर्दैन म सर, अफ बस्ने अरे। सबैले चिन्नु भएको छ अरे, हो र? कहाँ चिन्नु भएको छैन सबै, त्यस्तो भाइरल हो र तपाईँ सबैले चिन्ने? त्यो सबैले चिन्ने पनि होइन है फेरि। म चाहिँ पुरानो विद्यार्थी भएर चाहिँ चिनेको हो। लाज लाग्छ अरे सर भन्नुभएको रहेछ, त्यो हुँदैन त्यस्तो, लाज त मलाई पनि लाग्छ नि है, त्यही भएर मैले भिडियो अफ गरेको छु। लाज मलाई मात्र लाग्छ, भिडियो अफ गरेको छु मैले, त्यही भएर अरू सबैले अन गर्ने, अरू कोही नलजाउनु। तपाईँहरूलाई लाज लाग्ने भनेकै मसँग हो, मैले भिडियो अफ गरेको छु त किन लजाउनु, लाज किन बाबा। कन्स्टिपेसन हुने भयो है, यहाँसम्म बुझ्यो? इम्पोर्टेन्ट छ ल, अस्ति गण्डकीले पनि सोधेको हो, फेरि सोधिहाल्न सक्ला। त्यसपछि अरू के के हुन्छ त?
हाइपरमा के हुन्छ हेर्नुहोस्, हाइपरमा चाहिँ स्किन अलिकति तातो न्यानो न्यानो हुन्छ, वार्म स्किन, स्मुथ स्किन हुन्छ। हाइपोलाई के हुन्छ? हाइपोलाई ड्राई कोल्ड स्किन, सुक्खा चिसो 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 सुक्खा सुक्खा छाला हुन्छ। को हो यो सम्झना गिरी भनेको भन्नुभएको रहेछ। करुणा थापा भन्नुहुन्छ टप मोडल अरे। अहिले रबिना मल्ल जति भाइरल अरू को होला? हो, रबिना मल्ललाई मात्रै हो सबैले चिन्ने, सम्झनालाई चिन्दैनन् नि सबैले। तपाईँले अन गरेर बस्नु अनि सबै अन गर्नुहुन्छ ल ल ल। अन गर्नु है, अन गर्नु। अब यो चाहिँ अन्तिम पटक भनेको हो, भिडियो अन हुनु पर्यो, होइन भने यो पुरानोलाई झन् गरिदिइहाल्ने हो बन्द होइन। रिना कुमारी शाह पनि पढ्दै हुनुहुन्छ, उहाँ पुरानो पुरानो स्टुडेन्ट जस्तो लाग्छ। त्यसै गरी ल ठिकै छ, सबैले अन गर्ने है, न्यू ओल्ड प्रेजेन्ट पास्ट को को हुनुहुन्छ नि है, एक्स वाइ जेड जो जो हुनुहुन्छ सबैले भिडियो अन गर्ने। त्यसै गरी यो के हो पहिलो लाइनको हाइपर है। हाइपरमा के हुन्छ? टेकिकार्डिया हुन्छ, हाइपर टेकिकार्डिया पल्स रेट बढेको हुन्छ, तर हाइपोमा चाहिँ ब्रेडिकार्डिया। यो त यत्तिकै पनि गेस भइहाल्छ नि। हाइपर भनेको बढ्नु, टेकी कम हुनु, हाइपो भनेको कम, ब्रेडिकार्डिया हुने भयो, यो मिलिहाल्छ है। त्यसपछि यहाँ हेर्नुहोस् त, नो हेयर लस है। हाइपरमा खासै हेयर लस हुँदैन, तर हाइपो हुने मान्छेको कपाल झर्छ, धेरै कपाल झर्छ है। केटी मान्छेहरू कपाल धेरै झर्छ, नआउँदा भने थाइरोइड चेक गर्नु पर्यो एकचोटि के भयो भनेर, बा हाइपोथाइरोइडिजम छ कि। कपाल झर्न सक्छ, मसल विकनेस हुन्छ हाइपरलाई, हाइपोको त अलि धेरै दुख्ने नै हुन्छ मसलहरू, मसल पेन क्र्याम्प्सहरू हुन्छ है। हाइपरमा कोलेस्ट्रोलको लेभल कम हुनसक्छ, नर्मल हुनसक्छ, तर हाइपो भएको मान्छेको कोलेस्ट्रोल पनि हाई हुन्छ। थाइरोइड डिसअर्डर भनेको एउटा multi system disorder हो। मल्टी सिस्टम भनेको यसले एउटा कुनै ठाउँमा मात्रै असर पारेको छ त, यसले मेन्टलदेखि लिएर कपालदेखि छालादेखि चालादेखि महिनावारीदेखि होइन भएभरको ठाउँमा असर गर्छ। यो एउटा कुनै निश्चित एउटा सिस्टमको मात्रै सिम्टम देखाउने डिसअर्डर होइन। थाइरोइड भनेको सबै ठाउँतिर हुन्छ, सबै सिस्टमलाई असर गरेको हुन्छ। त्यसै गरी अब हेर्नुहोस्, मेन्सुरेसन पनि बिग्रिन सक्छ है। हाइपरको इरेगुलर हुन्छ, हाइपोमा अलि धेरै दुःख पाइन्छ। हाइपोमा चाहिँ धेरै हेभी ब्लिडिङ हुने, इरेगुलर हुने, एबोर्सनहरू हुनसक्छ, इन्फर्टिलिटी दुवैले हुनसक्छ। यदि हाइपर छ वा हाइपो हाइपर जे भए पनि उसको चाहिँ इन्फर्टिलिटी हुन सक्ने सम्भावना हुन्छ। हेर्नुहोस् त, थाइरोइडले त कहाँ कहाँ असर गर्दो रहेछ त। त्यति नै, अरू केही छैन ट्रिटमेन्टमा है। अब हाइपरलाई के गर्ने? हाइपर भनेको थाइरोइड ग्ल्यान्ड चाहिँ बढी एक्टिभ भइरहेछ, त्यसलाई कम एक्टिभ गर्नु पर्यो, एन्टी थाइरोइड ड्रग दिनु पर्यो। एन्टी थाइरोइड भनेको जस्तै कार्बिमाजोल भन्ने इक्जाम्पल याद गर्नु एउटा। र हाइपोथाइरोइडिजम भनेको थाइरोइडको लेभल शरीरमा कम छ, त्यसलाई बढाउनु पर्यो भने थाइरोक्सिन हर्मोन अब शरीरले उत्पादन गर्नु पर्थ्यो, गरेन भने औषधिको रूपमा हर्मोन खाने, त्यो भनेको थाइरोक्सिन, थाइरोनम भनेर आउँछ, त्यति हो। ल थाइरोइडबाट यति यति पढ ल, बुझिहालिन्छ के हुँदैछ। अलिअलि आयो। यो टेबल चाहिँ सेकेन्ड पेपरलाई पनि हो, फर्स्ट पेपरलाई पनि हो। सेकेन्डमा पनि आउन सक्छ हाइपर र हाइपोको डिफरेन्स, र फर्स्ट पेपरमा पनि अस्ति गण्डकीमा सोधे जस्तै क्लिनिकल फिचर चाहिँ सोध्न सक्छ। क्वेसनहरू प्र्याक्टिस गर्नु होला। बुक हुनेको बुकमा छ क्वेसन, नहुनेको हामी पिडिएफ दिन्छौँ पछि पढेपछि। खै त टप मोडलको भिडियो अन भयो? ए भइसकेछ त। ल म चिन्दिनँ है क्लासमा, पुरानो नयाँ कोही चिन्दैन, भिडियो मात्रै अन हुनु सबैको है, केटा होस् केटी होस्, नयाँ होस् पुरानो होस्, राजगिरीको हो यो भिडियो अन गर्ने, अरू सबैको भेरिफाइड हुनु पर्यो। ल इन्डोक्राइन सिस्टम पछि अब रेस्पिरेटरी सिस्टममा स्वागत छ। रेस्पिरेटरी सिस्टमको डिसअर्डरहरू पढ्छौँ। त्यसमा चाहिँ सुरुवात चाहिँ हामी केबाट गर्छौँ भन्दाखेरि यो के आयो फेरि मल्लको लाइफ लङ? हजुर, त्यो प्रायः जस्तो अब थाइरोइड हर्मोन डिसअर्डर भइसकेपछि फेरि एकचोटि थाइरोइड डिसअर्डर भनेको एकचोटि हुने फेरि नर्मल हुने होइन, लामै समय हुन्छ, त्यही भएर खाइराख्नु पर्ने हुनसक्छ सुगर प्रेसरको जस्तै है त। अब यो अब थाहा पाउनु सिओपिडी र आजमा के फरक छ। आजमा र सिओपिडीमा धेरै फरक छ है। के फरक छ? धेरै फरक छ। मेन फरक के हो, मेन डिफरेन्स के हो त दुईटाको? सबै कुरा बिर्से पनि एक दुईवटा कुरा चाहिँ जान्नुपर्छ है। के हो त? आजमा भनेको एलर्जी हो है, आजमा एलर्जीले हुन्छ, सिओपिडी स्मोकिङले हुन्छ। आजमा एलर्जी हो, सिओपिडी स्मोकिङ हो, स्मोकिङ हो मेन कज। आजमाको मेन कज एलर्जी हो, सिओपिडीको मेन कज स्मोकिङ हो। अर्को आजमा रिभर्सिबल हो, सिओपिडी के हो? इरिभर्सिबल भनेको बुझ्नुहुन्छ। आजमालाई ट्रिटमेन्ट गर्यो भने नर्मल अवस्थामा आउँछ, फेरि नर्मल हुन्छ। सिओपिडी नर्मल हुँदैन, जति असर पुगिसक्यो पुगिसक्यो, अब त्यो फेरि नर्मल कन्डिसनमा चाहिँ आउँदैन है। हो नि। ल रिभर्सिबल। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको यो एनी एज, जुनसुकै एजलाई हुनसक्छ है। यो भनेको एडल्ट अथवा ओल्ड एजमा हुने हो सिओपिडी। यति चाहिँ बेसिक है, थाहा पाउनै पर्ने है सबैले। मेन कुरा, मेन डिफरेन्स आजमा र सिओपिडीमा मेन के हो त फरक? धेरै कुरा सेम पनि छ, क्लिनिकल फिचर त लगभग उस्ता उस्तै नै हुन्छ, तर फरक के हो त मेन भन्दाखेरि आजमाको कज एलर्जी हो, सिओपिडीको कज स्मोकिङ हो। आजमा रिभर्सिबल हुन्छ, सिओपिडी इरिभर्सिबल हुन्छ। आजमा जुनसुकै एजकोलाई, बच्चादेखि बुढोसम्म जसलाई पनि हुनसक्छ, तर सिओपिडी एडल्ट अथवा ओल्डलाई मात्रै हुन्छ। क्लियर छ नि? ल यो कन्सेप्ट लिने, अब डिटेलमा यता हेर्ने। सबैजनाले टेबल हेर्नु होला माथिको यहाँ दिएको है। क्लिनिकल फिचर हेर्नुहोस् त, एज अफ अनसेट, कहिले रोग सुरु हुन्छ, रोग देखिने उमेर, रोग देखिने उमेर आजमा के छ हेर्नु त सुरुमै, एट एनी एज, जुनसुकै एजलाई हुनसक्छ, किनभने यो एलर्जी हो, जसलाई पनि हुनसक्छ। तर सिओपिडी युजली 40 वर्षपछि। किन 40 वर्षपछि भनेको भन्दा स्मोकिङ पनि 2-4 दिन स्मोकिङ गरेर हुन्छ सिओपिडी, 1-2 महिना चुरोट खाएर हुन्छ? हुँदैन, यो त वर्षौँसम्म चुरोट खानुपर्छ है। लङ टर्मदेखि स्मोकिङ गर्ने हो भने मात्रै सिओपिडी हुने हो, एकैछिनमा भइहाल्ने होइन। त्यसैले यो अलि ओल्ड एज अथवा अलिकति एडल्टतिर हुन्छ। त्यसै गरी अब स्मोकिङको हिस्ट्री हेर्नुहोस्। स्मोकिङको हिस्ट्री आजमा हो भने के हुन्छ? आजमा कसलाई हुन्छ? धुम्रपान गर्नेलाई कि नगर्नेलाई? आजमा स्मोकरलाई हुन्छ कि नन स्मोकरलाई हुन्छ? आजमा कसलाई हुन्छ? नगर्नेलाई भन्नुभएको छ होइन? दुवैलाई हुनसक्छ नि है। चुरोट खानेलाई पनि हुनसक्छ, चुरोट नखानेलाई पनि हुनसक्छ, दुवैलाई हुनसक्छ है। स्मोकर नन स्मोकर दुवैलाई हुनसक्छ। तर सिओपिडी कसलाई हुन्छ? तर सिओपिडी वानली स्मोकरलाई मात्रै हुन्छ। स्मोकिङ हुनु पर्यो, स्मोकिङ धुवाँ हुनु पर्यो। विशेष गरी मेन स्मोकिङ भए पनि अब धुम्र चुरोटै तान्नु मात्रै स्मोकिङ होइन नि त होइन। धुवाँसँग एक्सपोजर होला, कोही गाउँघरतिर अब दाउरा बालिन्छ, धुवाँ निस्किन्छ, धेरै लामो समयसम्म धुवाँसँग चाहिँ एक्सपोजर भयो भने सिओपिडी हुनसक्छ। धुवाँ हो नि त मेन कारण भनेकै स्मोक हो, धुवाँ हो। त्यसमा पनि चुरोटको धुवाँ भयो भने अझ झन् धेरै छिटो छिटो हुने भयो। कज के रहेछ त हेर्नु त, smoker non smoker, smoker भनेको नन स्मोकर भनेको धुम्रपान नगर्ने, करेन्ट स्मोकर भनेको अहिले गरिराखेका, प्रिभियस स्मोकर भनेको पहिला गरेर अहिले छोडेका। बुझ्नुभयो नि? आजमा कसलाई हुनसक्छ? सबैलाई हुनसक्छ है, सबैलाई आजमा हुनसक्छ। विशेष गरी कसलाई त भन्दाखेरि धुम्रपानै नगर्ने, अहिले गर्ने, पहिला गरेर अहिले छोड्ने, सबैलाई हुनसक्छ। के हुनसक्छ? आजमा। तर सिओपिडी यहाँ हेर्नुहोस् त, usually more than 10 pack year भन्छ है, 10 प्याक इयरभन्दा धेरै स्मोकिङ गर्यो भने हुनसक्छ। अब यो प्याक इयर भनेको के हो भन्ने कुरा चाहिँ रिमार्क्समा तल लेखिदिएको छु, हेर्नु होला, अहिले एकछिनमा आउँछ है। हजुर, अब छोड्नु पर्ने देखियो भन्नुभएको रहेछ जयसी विल्सनले है। हुन्छ जयसी विल्सन भाइ, खानुहुन्छ भने छोड्नु, तर यो ठ्याक्कै फोटो पठाएर ग्रुपमा हालिहाल्न चाहिँ नछोड्नु ल। क्लासमा पढिराखेको कुराको ठ्याक्कै फोटो खोज्ने, टक्क पठाइहाल्ने काम चाहिँ नछोड्नु। प्याक इयर भनेको अहिले बुझाउँछ एकछिनमा। अर्को हाइपर सेन्सिटिभिटी अथवा एटोपी भन्छ। हाइपर सेन्सिटिभिटी आजमा भनेको एलर्जी हो नि त होइन? हाइपर सेन्सिटिभिटी भनेको एलर्जी हो। कुनमा हुन्छ? मोर कमन इन आजमा, सिओपिडीमा हुँदैन। एटोपी अथवा हाइपर सेन्सिटिभिटी एलर्जी हुने कन्डिसनमा, एलर्जीमा हुने हो एटोपी, हाइपर सेन्सिटिभिटी। अनि अर्को भनेको चाहिँ यो जेनेटिक है, एटोपी भन्ने बित्तिकै यो जेनेटिकसँग, हेरिडिटीसँग जोडिएको हुन्छ, जेनेटिक टेन्डेन्सी है, जेनेटिक कज हुनसक्छ भनेको, जेनेटिकसँग जोडिएको अथवा हेरिडिटीले गर्दा हुने एलर्जीलाई हामी एटोपी पनि भन्छौँ होइन। यसका धेरै मिनिङहरू छन्। फ्यामिली हिस्ट्री अफ एलर्जी भन्दा भन्छ होइन। यहाँ तल पनि दिएको छ फ्यामिली हिस्ट्री, त्यही कुरा हो यो पनि। Family history may be present है, family history may be present हुन्छ नि त होइन। रबिना सिस्टरले अब स्मोकिङ छोड्नु है भनेर कसले लेख्नु भएको रहेछ? स्मोकिङ नछोड्ने हो भने पनि त्यो स्मोकिङभित्र चाहिँ जुन हालिन्छ नि पदार्थ, टक्क दिमागलाई त्यो कमेन्ट लेख्न लगाउनेवाला प्रतिबन्धित पदार्थ, त्यो चाहिँ नहाल्नु, चुरोटमा नमिसाउनु, अरू ठिक छ। फ्यामिली हिस्ट्री चाहिँ अब सिओपिडीमा हुने कुरा भएन, किनभने सिओपिडीमा चुरोट खायो भने भयो, नत्र कहाँ हुन्छ र? तपाईँको हजुरबालाई सिओपिडी थियो, तपाईँलाई हुने सम्भावना भयो त? भएन नि त होइन। उहाँले चुरोट खानुहुन्थ्यो, भयो, हामीले खाएनौँ, भएन, जसले खायो उसलाई मात्रै भयो। तर यो आजमा चाहिँ फ्यामिलीमा हेरिडिटीबाट यो सर्न सक्छ है, हेरिडिटी हुनसक्छ। रिभर्सिबिलिटीको कुरा पनि छ। रिभर्सिबिलिटी अघि मैले सुरुमै भने, आजमा रिभर्सिबल हो, क्युरेबल हो, उपचार गर्यो भने नर्मल पनि हुनसक्छ। तर सिओपिडी कस्तो छ भने यो जति बिग्रियो बिग्रिसक्यो, अब त्यसलाई जति उपचार गरे पनि त्यो फेरि नर्मल हुने अवस्था त्यसमा छैन, इरिभर्सिबल हो अथवा नन क्युरेबल हो। त्यसै गरी कफ, कफमा के छ? खोकी लाग्छ, दुवैमा लाग्छ खोकी। फरक के छ? आजमाको खोकी राति लाग्छ, सुक्खा खालको हुन्छ र अन एक्जर्सन है। आजमाको खोकी यत्तिकै लाग्दैन, बोल्न खोज्यो भने खोकी लाग्छ र विशेष गरी रात परेपछि राति राति बढी खोकी लाग्छ। केही काम गर्यो, गाह्रो काम गर्यो अथवा धेरै बोल्नु पर्यो मात्रै खोकी लाग्छ। सिओपिडीको मर्निङ कफ हुन्छ, बिहान बिहान मात्रै खोकी लाग्छ विथ स्पुटम, तर खकार सहितको आउँछ, यत्तिकै पनि खोकी लाग्छ। तर आजमाको युजली के हुन्छ? नक्चर्नल, राति खोकी लाग्छ र विशेष गरी अन एक्जर्सन। नर्मल हुँदाखेरि के हुँदैन, तर अलिकति बोल्न खोज्यो, अरू के यस्तो भयो भने अनि हुन्छ। अलिअलि मलाई पनि छ आजमा हल्का फुल्का। जाडो महिनामा क्लास लिनुभएको थियो तपाईँहरूले मसँग अस्ति अस्ति, मलाई क्लास लिने बेला खोकी लाग्थ्यो नि, अहिले लाग्छ, अहिले लागेको छैन नि होइन। अब फेरि अर्को सालको पुस माघमा फेरि लाग्छ, वर्षमा 2 महिना पुस माघ महिनामा। अब यत्तिकै चुप्प लाएर बसिराख्यो भने केही हुँदैन, क्लास लिन थाल्यो बोल्न थाल्यो भने खोकी लाग्थ्यो होइन। अब अहिले गर्मी लाग्यो सक्यो हो त्यो छैन। अब यो एकैचोटि अर्को साल पुस माघमा फेरि यस्तै हुन्छ, कति गाह्रो हुन्छ, क्लास लिनै सकिँदैन जाडोमा खोकी लागेर घाँटी दुखेर, चिसो, त्यो चिसो लाग्नै हुँदैन थोरै पनि। त्यो सिजनल भेरिएसन भन्छ, सिजनल हो। एक्जर्सनमा खोकी लाग्छ, एक्जर्सन भनेको अब नर्मल चुप्प लाएर बस्यो भने केही हुँदैन, बोल्यो भने खोकी लाग्यो, त्यो एक्जर्सन भनेको है। ल त्यसपछि स्पुटम प्रोडक्सन हेर्नुहोस् है। स्पुटम प्रोडक्सन चाहिँ खकार कुनमा आउँछ? खकार कुनमा आउँछ? स्पुटम सहितको सिओपिडीमा है। सिओपिडीमा स्पुटम सहितको हुन्छ, आजमा एलर्जी हो, ड्राई हुन्छ है। एलर्जिक हिस्ट्री, एलर्जीको हिस्ट्री, अरू पनि एलर्जी हुनसक्छ कसलाई? आजमा भएकोलाई। जसलाई आजमा छ उसलाई अरू पनि एलर्जीको हिस्ट्री हुनसक्छ, तर सिओपिडीमा त्यो हुँदैन, हिस्ट्री अफ एलर्जी हुँदैन। ल त्यहाँ कमेन्टमाथि कमेन्ट नगर ल साथीहरू, अस्ति भनेको त्यत्रो लागेन, एउटाको मेसेजमा किन रिप्लाई दिएर बस्छ, पढ्नु खुरुखुरु पढ। यो साइड टक गरे जस्तै हो क्लासमा, फिजिकल भएको भए हल्ला गर्छन्, यताउता गफ गर्छन्, यहाँ त्यस्तो बोल्न मिलेन, अनि कमेन्टमाथि कमेन्ट गर्नु यो पनि साइड टक नै हो है। र साइड टक गर्न चाहिँ क्लासमा पूर्ण रूपमा निषेध गरिएको जानकारी गराइन्छ। बुझेसी निक्से। अनि सिजनल भेरिएसन भनेको बुझ्यो? सिजनल कुन हुन्छ? सिजनल आजमा एउटा कुनै सिजनमा एलर्जी हुने, अलि बढी हुने, फेरि अर्को सिजनमा नर्मल हुने। मेजर कज के त? आजमाको मेजर कज एलर्जी हो भने सिओपिडीको स्मोक हो, धुवाँ हो, धुवाँ, स्मोकिङ हो है। सर उकालो हिँड्ने बेला सास फेर्न गाह्रो हुनु आजमा हो भन्नुभएको छ। अब त्यो उकालो हिँड्दाखेरि त सास फेर्न जसलाई पनि गाह्रो हुन्छ नि एकछिन होइन, तर अलिकति उकालो हिँड्दा पनि गाह्रो हुन्छ भने त्यो एनिमिया पनि हुनसक्छ होइन। मोस्ट कमनली एनिमिया हो नि त, हल्का हिँड्ने बित्तिकै स्यास्या हुने एनिमिया हो कि है, हार्ट फेलर हो कि, हार्ट फेलर पनि हुनसक्छ है, पल्मोनरी एडिमा हो कि, अरू पनि धेरै कजहरू छन् उकालो भन्ने बित्तिकै। पहिलो कुरा त नर्मली पनि उकालो हिँड्नलाई मलाई त उकालो हिँडेकै अलिकति भइहाल्छ, म उकालो हिँड्नै सक्दिनँ, सेम त्यस्तै। अब थोरै हिँड्दा पनि स्यास्या हुन्छ भने एनिमिया हो कि हेमोग्लोबिनहरू चेक गर्नु पर्यो है, ब्रेथलेसनेस हुन्छ। यो अघि प्याक इयर भन्दै थियो नि हामीले, प्याक इयर कसरी निकाल्ने हेर्नु त, number of cigarette smoke per day, एक दिनमा कति चुरोट खान्छ त्यसलाई 20ले भाग गर्ने र कति वर्षसम्म स्मोकिङ गरेको हो त्यो वर्षले गुणन गर्ने। जस्तै एउटा व्यक्तिले दैनिक 15 सिगरेट खान्छ र उसले 40 वर्षदेखि चुरोट खाइरहेछ भने कति प्याक इयर निस्क्यो त भन्दाखेरि कति सिगरेट खान्छ माथि राख्नुहोस्, 15 सिगरेट दिनको, 20 भनेको फर्मुलाको इन्टु 40 भनेको उसले 40 वर्षदेखि चुरोट खाएको हुनाले 40, 10 वर्षदेखि खाएको भए यहाँ 10 राख्नु पर्यो है, 20देखि खाएको भए 20 राख्नु पर्यो है। कति आयो? 30 आयो होइन, 30 प्याक इयर निस्क्यो। अनि सिओपिडी हुनलाई कम्तीमा कति प्याक इयर खानुपर्ने रहेछ त? कम्तीमा 10 प्याक इयर हुनु पर्यो है, 10 प्याक इयर वा त्योभन्दा बढी। ठिक छ, म त मोटाएर हो, मोटाएर हो, किन मोटाएको त? दिन दिनभरि डान्स गर्दै टिकटक बनाउँदै गर्दा पनि घटेन ज्यान तिमीहरूको? ल ठिकै छ। कसरी घट्ने भन्ने आइडिया चाहियो भने निरु बेलबासे दिदीसँग सोध्ने, स्लिम हुन पर्यो भने है। ल दिदीहरू पनि फेरि रमाइलो छन् नि त हाम्रो क्लासमा। छोटो समयमा कसरी धेरै पढ्ने, ग्याप भएकोमा कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहियो भने विजया गौतमलाई सोध्ने है। यी गुलमेलीहरू एकदम कडा हुन्छन्। रमाइलो गरेर पढ्नुपर्छ, याद पनि हुन्छ हो त। अनि टेन्सन लिएर के छ भन्नु त? हरू नभन्नु न अरे, के हो हरू? त्यस्तै होला रन्जु, रन्जु। ल साथीहरू, यो अब हामीले डिफरेन्स त बुझ्यौँ हल्का फुल्का। यो सकिन्छ सेकेन्ड पेपरमा लेख्न यति 5 मार्क्स हो है, 5 मार्क्स सेकेन्ड पेपरमा। आजमा सिओपिडीको डिफरेन्स लेख भनेपछि अहिले यहाँनिर हेर्दाखेरि पो तपाईँलाई यो ए यस्तो रहेछ, आहा यो त मलाई थाहा नै थियो, पहिल्यै पढेको, यो मलाई आफै आउँथ्यो, अहिले पहिल्यै आउँथ्यो भन्ने लाग्न सक्छ। आइस एकचोटि आँखा चिम्म गरेर सम्झिनु त, दुई तिनवटा भन्दा बढी याद हुँदैन, बिर्सिसक्यो होला। त्यसैले नहेरी नहेरी यसलाई चाहिँ कसरी हुन्छ लेख्ने कोसिस गर है, रिपिट गर, बुझ्नुभयो नि? अनि याद गर। सेकेन्ड पेपरमा त गाह्रो छ, फर्स्ट पेपर जस्तो त्यही अप्सन हुने होइन नि त, आफै दिमाग लाएर लेख्नुपर्छ है। दिमाग लाउन सकेन भने के गर्नुपर्छ? एउटा स्कुलको कपी चेक गर्दै थियो अरे, अनि के को बारेमा लेख्नु भनेको रहेछ, अनि अलिअलि लेखेछ 3-4 लाइन, 3-4 लाइन लेखेपछि अब बिचमा के लेखौँ के लेखौँ भएछ, अनि कम्मरैमा पटुकी कसेर रुकुम मैकोट रुकुम मैकोट माया त के के भन्ने छ नि होइन, हो त्यो गीत लाएर लास्टमा फेरि अलिअलि पढाइको कुरा लेखेछ, बिचमा चाहिँ पुरै गीत होइन। त्यस्तो भिडियो देखिरहेको थिएँ मैले है। त्यस्तो चाहिँ नलेख्नु होला, खाली छोड्नुभन्दा त्यो ठिकै हो अरे, खुब भाइरल भएको छ त्यो पनि सर अरे, हो नि त, हो त, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ पढ्नुपर्छ सेकेन्ड पेपरको राम्रोसँग। यो सेकेन्ड पेपरलाई धेरै इम्पोर्टेन्ट क्वेसन हो, डिफरेन्स बिट्विन आजमा र सिओपिडी। अब ब्रोन्कियल आजमालाई हल्का राम्रोसँग बुझाउँ, अघि त अलिकति बुझ्यो, अघि सिओपिडीसँग कम्पेयर गर्यो है। अब आजमा के हो त है, के हो त भन्दाखेरि bronchial asthma is characterized by chronic airway inflammation. याद गर्नुहोस् त, आजमा एक्युट हो कि क्रोनिक हो त? क्रोनिकै हो नि त होइन, क्रोनिक हुन्छ। एयरवे इन्फ्लामेसन, एयरवे भनेको श्वास नली सुन्निने, दीर्घकालीन रूपमा श्वास नली सुन्निने रोग भनेर बुझ्दा हुन्छ नेपालीमा। आजमालाई नेपालीमा कसरी सम्झिने? दीर्घकालीन रूपमा हावाको नली सुन्निने रोग है, क्रोनिक एयरवे इन्फ्लामेसन। एयरवे भनेको के हो? त्यही ब्रोङ्कसहरू, ब्रोङ्कियोलहरू हाम्रो होइन, बाटो, श्वास जाने बाटो। इन्फ्लामेसन भएमा के हुन्छ? सुन्निनु भनेको इन्फ्लामेसन। इन्फ्लामेसनमा त रातो तातो पनि हुन्छ नि त होइन, तर यहाँ हुँदैन, यहाँ स्वेलिङ इम्पोर्टेन्ट भयो, स्वेलिङ हुन्छ, सुन्निन्छ। युजुअली ड्यु टु, किन हुन्छ? Usually due to hyper sensitivity of bronchus, ब्रोङ्कसको hyper sensitive भएर हुन्छ। र लिडिङ टु, र जसको कारणले समस्या के हुन्छ भन्दाखेरि एयरवे अब्स्ट्रक्सन हुन्छ, जसले गर्दा एयरवे अब्स्ट्रक्सन हुन्छ, श्वास नलीमा अवरोध आउँछ, श्वास फेर्न गाह्रो हुन्छ। यो चाहिँ आजमाको परिभाषा है, ठिक छ। क्रोनिक दीर्घकालीन रूपमा श्वास नली सुन्निने। कसरी यसलाई मिलाएर नेपाली लेख्नेले कसरी लेख्छन्? अब नेपालीमा लेख्नेले यसरी लेख्छन् है, ब्रोङ्कसको हाइपर सेन्सिटिभिटीले गर्दा दीर्घकालीन रूपमा अथवा क्रोनिक रूपमा एयरवे इन्फ्लामेसन भई एयरवे अब्स्ट्रक्सन हुनुलाई आजमा भनिन्छ।
त्यति धेरै नेपालीमा लेख्नुभन्दा त यही सजिलो छ है। प्याथोफिजियोलोजी के हो, आजमा कसरी हुन्छ, यसको प्याथोफिजियोलोजी पनि सोधिहाल्यो भने सोध्न सक्छ, सजिलो छ। हेर त के रहेछ त आजमाको फिजियोलोजी कसरी हुँदो रहेछ, यो तरिका हेर्नुहोस्। सुरुमा आजमा हुनलाई के चाहियो? चाहियो नि त के न के है। आजमा हुनलाई के चाहियो भन्दा एलर्जेन्सहरू चाहियो। एलर्जेन्स भनेको बुझ्नुहुन्छ, एलर्जी गराउने कुरा के? एलर्जी गराउने कुरा के हुन सक्छ? पोलेन्स भनेको थाहा छ? पोलेन्स थाहा छ? पोलेन्स भनेको परागकण, फुलहरूमा हुन्छ नि है। फुलहरूमा, फुलहरू यसो छोयो भने त्यहाँ मसिनो मसिनो होइन धुलो धुलो जस्तो टाँसिन्छ नि तपाईँको हातमा चाहिँ टाँसिन्छ। त्यसलाई भन्छ हामी पोलेन्स। पोलेन्सले के गराउँछ? एलर्जी गराउँछ। यो चित्रमा के देखिरहेछ फिगरमा? यो तस्बिरले के भन्छ? चित्र आफै बोल्छ। छ नि केही न केही पछाडि तोरीबारी छ है, फुलै फुल फुल्या छ, अनि उसले चाहिँ पुरानो टिस्युले नाकबाट सिगान आइरहेछ, पुसिरहेछ होइन, एलर्जी भएको जस्तो देखाएको छ। यसको मतलब के हो भने जस्तै अहिलेको सिजन के हो? फुल फुल्ने सिजन हो होइन? हो नि, अहिले फुल फुल्ने सिजन हो। अहिले प्राय धेरैलाई रुगा खोकी, कमन कोल्ड जस्तो भइरहेछ, एलर्जिक राइनाइटिस एकदम धेरै हुने सिजन हो अहिले। मौसम चेन्ज हुनु भयो धेरै होइन, रुगा लागेको छ नि तपाईँहरूमध्ये अहिले कसैले आजभोलि कसैलाई रुगा सुगा लागेको, हाच्छी आउने यस्तो केही भयो एक दुई दिन? आज होइन, हिजो अस्तिको कुरा, यो वसन्त ऋतु लागेपछि भएको छ छैन भने अब प्रायः धेरैलाई यो सिजनमा, अहिलेको सिजनमा रुगासुगा लाग्न सक्छ। अहिलेको हावा राम्रो होइन भन्छन्, भन्दैनन्? अहिले यतिखेरको चाहिँ हावा चाहिँ अलि राम्रो मानिँदैन। किन राम्रो मानिँदैन? अहिलेको हावा अलि हानिकारक हुन्छ, यति बेलाको यो चैत वैशाखको हावा राम्रो होइन भन्ने त उखान चलनै छ नि, भनेको हुन्छ। किन त्यो भनेको भन्दा अहिले फुल फुल्ने सिजन हो र फुल फुल्छ, हावा चल्छ, अनि त्यो हावाले त्यो पोलेन्सहरूलाई उडाएर कता कता पुर्याइदिन्छ, अनि हामीलाई रुगासुगा लाग्छ, एलर्जी हुन्छ धेरै। अहिले एलर्जीको सिजन चलिरहेछ, बुझ्नुभयो नि? त्यसैले फुल त फेरि त देख्नै हुँदैन कतिलाई, फुल फुलेको देख्ने बित्तिकै टक्क नजिक जाने, मुसार्ने होइन, अलिकति समाएर यसो नाकमा सुँगे जस्तो गर्ने, नाक मुखमा जोडेर किस खाए जस्तो गर्ने, नाक जोड्ने, मुख जोड्ने, अनि फोटो खिच्ने, टिकटक बनाउने गर्नुहुन्छ नि। घर आएपछि हात छिउ गर्दै फेरि लिभोसेट्रिजिन है। भनेपछि त्यो पनि एलर्जी गराउने एउटा मेन कारण त्यो पनि हो। किनभने फुलमा के हुन्छ? पोलेन्सहरू हुन्छ। त्यो पोलेन्सहरू जब हाम्रो शरीरमा जान्छन् नि, त्यसपछि तिनीहरूले के गराउँछ? एलर्जी गराउँछ। पोलेन्स भनेको त्यही हो, फुलमा हुने परागकणहरू। स्मोक है, धुवाले पनि एलर्जी हुन्छ। पोल्युसन, प्रदूषण बढ्यो। कोल्ड वेदर, चिसो हावा छ, चिसो मौसम छ, धेरै जाडो मौसममा पनि एलर्जी हुन्छ नि त होइन। जाडोमा पनि चिसो हावाले धेरै हामीलाई के गर्छ? रोगा लाग्ने, एलर्जी हुने हुन्छ। फुड, खानेकुराको एलर्जी हुनसक्छ। कहिलेकाहीँ इन्फेक्सनको पनि एलर्जी हुन्छ है, ब्याक्टेरिया भाइरसहरूले पनि एलर्जी गराउन सक्छ। यी सबै के हुन् त भन्दा यी सबैलाई हामी एकमुष्ट रूपमा एलर्जेन्स भन्छौँ है। सबैलाई के भन्छौँ हामी? एलर्जेन्स भनेर भन्छौँ। र पहिलो कुरा त आजमा हुनलाई के चाहियो त हामीलाई? एलर्जेन्स चाहियो है। के चाहियो त? एलर्जेन्स चाहियो। त्यसपछि अब जब यो एलर्जेन्सहरू बडीमा इन्ट्री गर्छन् है, जब यो एलर्जेन्सहरू चाहिँ बडीमा इन्ट्री गर्छन्, बडीमा इन्ट्री गरेपछि श्वासबाट भित्र गएपछि हाम्रो ब्रोङ्कस हुन्छ, त्यो ब्रोङ्कसमा एउटा सेल हुन्छ, मास्ट सेल भन्ने। थाहा सुन्नुभएको थियो नाम मास्ट सेल? इम्पोर्टेन्ट छ है, यो इक्जाममा सोध्ने भेरी इम्पोर्टेन्ट क्वेसन हो नि है। आजमा हुनुमा तलका मध्ये कुन सेलको कुन सेल रेस्पोन्सिबल हुन्छ भनेर आउन सक्छ। आजमा हुनुको लागि चाहिँ मास्ट सेल चाहिँ इम्पोर्टेन्ट भयो। मास्ट सेलले गर्दा यो मास्ट सेल ब्रोङ्कसमा हुन्छ र यो मास्ट सेलले त्यो एलर्जेनहरूलाई रिसिभ गर्छ र एलर्जेनले गर्दा यो मास्ट सेलको के हुने भयो त? Hyper sensitivity. यो मास्ट सेल चाहिँ धेरै सेन्सिटिभ हुन्छ, बढी सेन्सिटिभ भइदिन्छ र जसले गर्दा मास्ट सेलले एउटा एलर्जेन के अरे यो एलर्जेनको विरुद्धमा एउटा केमिकल रिलिज गर्छ जसको नाम के हो त? हिस्टामिन है। बुझ्नुभयो नि? यो एलर्जेनहरूले गर्दाखेरि ब्रोङ्कसमा भएको मास्ट सेलको हाइपर सेन्सिटिभिटी हुन्छ र त्यो मास्ट सेलले के निकाल्छ? हिस्टामिन भन्ने केमिकल रिलिज गर्छ, हिस्टामिन है। र अब त्यो हिस्टामिनले के गर्ने भयो त? त्यो हिस्टामिनले अब इन्फ्लामेसन गराउँछ। के को? ब्रोङ्कसको है, इन्फ्लामेसन अफ ब्रोङ्कस, ब्रोङ्कसको इन्फ्लामेसन गराउँछ र ब्रोङ्कसको इन्फ्लामेसन भयो भने त्यो ब्रोङ्कसहरू के हुन्छ? स्वेलिङ हुन्छ, ब्रोङ्कसको स्वेलिङ हुन्छ र ब्रोङ्कस सुन्नियो भने श्वासनली के हुन्छ? साँघुरो हुन्छ, एयरवे अब्स्ट्रक्सन हुन्छ, हावा सजिलैसँग ओहोरदोहोर गर्न पाउँदैन र हामीलाई आजमा हुन्छ अथवा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, चेस्ट टाइटनेस हुने र विजिङ हुने। यो चारवटा की फिचरहरू आजमाको मेन फिचर भनेकै यति चारवटा हो। खोकी लाग्नु, डिस्निया हुनु, shortness of breath, chest tightness, छाती एकदमै टाइट हुनु। सिओपिडीमा टाइट हुँदैन नि, यो त धेरै टाइट पो हुन्छ त, चेस्टमा ठुलो ढुङ्गा राखा जस्तो होइन, हात्तीले नै थिचेको हो कि जस्तो टाइटनेस हुन्छ, चेस्ट टाइटनेस हुन्छ। एन्ड विजिङ र सँगसँगै चाहिँ विजिङ भनेको पढ्यो हामीले अस्ति होइन, जब हावा साँघुरो श्वास नलीबाट के गर्छ? पास हुन्छ, त्यसलाई विजिङ भन्छ। स्टेथोस्कोप लगाएर सुन्दाखेरि चाहिँ यो मुसा कराए जस्तो आवाज आउँछ, चिची गर्छ। यही हो फिजियोलोजी आजमाको। सकिन्छ? ब्रोङ्कियल आजमा भनेको के हो, यसको प्याथोफिजियोलोजी के हो भनेर आयो भने यति यसरी नै एरो एरो गर्दै गर्दा भयो होइन। र यति गर्नु होला। र क्लिनिकल फिचर्सहरू आजमाको के के छ त? मुख्य चारवटा मैले भनिहालेँ अघि, चारवटा बिर्सिनै नहुने कुरा कफ, डिप्सनिया, चेस्ट टाइटनेस हुनु र विजिङ हुनु त मेन क्लिनिकल फिचर हो। र त्यो बाहेक यसलाई अब अलिकति विस्तृतमा पढ्दाखेरि यसरी पढ्न सकिन्छ। के के हुनसक्छ? सर्टनेस अफ ब्रिथ फर्स्टमा इम्पोर्टेन्ट भनेको सर्टनेस अफ ब्रिथ भनेको के हो त? डिस्पनिया हो है, सास फेर्न गाह्रो हुन्छ फर इयर्स, वर्षौँदेखि, र विथ सिजनल भेरिएसन। वर्षौँदेखि भनेको 12 महिना होइन कि सिजनल भेरिएसन, कुनै 12 महिनामा कुनै महिना, कुनै 1-2 महिना, 1-2 महिना, 2-3 महिना है, निश्चित सिजनमा अलिक गाह्रो हुने, आजमा हुने, अरू सिजनमा फेरि नर्मल हुने हुन्छ, सिजनल भेरिएसन। त्यसै गरी रेस्पिरेटरी डिस्ट्रेस, कहिलेकाहीँ यो आजमा पनि कस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ माइल्ड टु मोडरेट भइराख्ने, सामान्य सामान्य भइराख्ने, अलिअलि खोकी लाग्ने, अलिअलि माइल्ड सिम्टम मात्रै देखिने, कहिलेकाहीँ चाहिँ के भइदिन्छ, अचानक मान्छे सिरियस भइदिन सक्छ, एक्कासी सास फेर्न गाह्रो, धेरै गाह्रो भइदिन्छ, साइनोसिससम्म हुने गरी गाह्रो भइदिन्छ। त्यसलाई हामी एक्युट एक्जासर्बेसन एई भन्छौँ छोटकरीमा। यो सिओपिडीको पनि हुन्छ एई, यसको पनि हुन्छ। एई भनेको जहिले पनि के बुझ्नु पर्यो, एक्युट एक्जासर्बेसन भनेको इमर्जेन्सी कन्डिसन हो। यस्तो हुँदाखेरि चाहिँ तुरुन्त हस्पिटल ल्याइहाल्नु पर्यो। एक्युट एक्जासर्बेसन अचानक उसलाई चाहिँ सास फेर्न धेरै गाह्रो भइराख्न हुनसक्छ कहिलेकाहीँ, यो चाहिँ सिभियर कन्डिसन हो। चेस्ट टाइटनेस हुन्छ है। त्यसै गरी खोकी चाहिँ विशेष गरी राति अथवा अर्ली मर्निङमा नन प्रोडक्टिभ भनेको ड्राई कफ, खकार नहुने त सुक्खा खोकी। डिप्सनिया, साइनोसिस पनि हुनसक्छ, अक्सिजन कमी भयो भने हाम्रो सेल टिस्युमा साइनोसिस पनि हुनसक्छ। इन्क्रिज रेस्पिरेटरी रेट, श्वास दर बढ्यो। युज अफ एसेसरी मसल भनेको बुझ्नुहुन्छ नि, एसेसरी मसल के के हो? अहिले तपाईँले कुन कुन एसेसरी मसल प्रयोग गर्दै हुनुहुन्छ सास फेर्दाखेरि? अहिले नर्मल ब्रिदिङ भइरहेछ नि हाम्रो होइन, नर्मल ब्रिदिङ भइराख्दाखेरि कुन कुन रेस्पिरेटरी मसल प्रयोग गरिराख्नु भएको छ अहिले? डायफ्राम युज गर्नुभएको होला होइन, र इन्टरकोस्टल मसल प्रयोग गर्नुभएको छ। डायफ्राम र इन्टरकोस्टल मसल प्रयोग गर्नुभएको छ, तर रेस्पिरेसनको एसेसरी मसल अर्को पनि छ एउटा, जसको नाम के हो त? स्टर्नोक्लेडोमास्टोइड मसल भन्छ। स्टर्नोक्लेडोमास्टोइड मसल घाँटीदेखि माथि गएको हुन्छ। स्टर्नोक्लेडोमास्टोइड नामैबाट क्लियर छ। स्टर्नो भनेको स्टर्नम भन्ने हड्डीदेखि लिएर मास्टोइड कहाँ हुन्छ? मास्टोइड थाहा छ? मास्टोइड प्रोसेस थाहा छ तपाईँलाई? मास्टोइडाइटिस भनेर पढ्नु भएन आइबिसिएममा अस्ति? कानको पछाडिपट्टि दुख्ने गरी सुन्निएको छ भने मास्टोइडाइटिस भन्ने भनेको थिएँ नि मैले। त मास्टोइड प्रोसेस भनेको कानको पछाडिसम्म हुन्छ। स्टर्नमदेखि कान माथि गएर घाँटी हुँदै कानको पछाडिसम्म जान्छ मसल, र त्यो मसल स्टर्नोक्लेडोमास्टोइड मसलको चाहिँ युज हुन्छ, बिरामीले प्रयोग गर्छ अनि घाँटी फुल्लेको जस्तो देखिन्छ सास फेर्दाखेरि है। युज अफ एसेसरी मसल भनेको बुझ्नुभयो नि। साइनोसिस हुन सक्ने भयो। अस्कल्टेसन गर्दाखेरि उइजिङ सुनिन्छ। उइजिङ किन सुनियो त? श्वासनली साँगुरो छ। श्वासनली साँगुरो भएपछि हावा पनि साँगुरो श्वासनलीबाट हावा पास हुँदाखेरि के हुन्छ? साँगुरो श्वासनलीबाट हावा पास हुँदाखेरि आवाज आउँछ, म्युजिकल साउन्ड सुनिन्छ। त्यो म्युजिकल साउन्ड नै उइजिङ है। र एक्युट एक्जासर्बेसनमा चाहिँ किन एक्युट एक्जासर्बेसन हुन्छ भन्दा अब निकै गाह्रो, निकै थुनियो, श्वासनली पुरै लगभग लगभग धेरै ब्लक भयो भने हावा गएन भित्र, लङ्समा गयो त, लङ्समा हावा जान पाएन, अनि चेस्ट साइलेन्ट हुनसक्छ, ब्रिथ साउन्डहरू नसुनिने, साइलेन्ट चेस्ट हुनसक्छ। त्यो चाहिँ एक्युटमा, एक्युट एक्जासर्बेसनमा। त्यसै गरी हिस्ट्री अफ एलर्जी भइहाल्यो होइन। तपाईँलाई कुनै एलर्जीको हिस्ट्री थियो पहिला, अरू पनि एलर्जीहरू छ भन्दा उसलाई थियो भन्न सक्छ। यो थियो आजमाको केही क्लिनिकल फिचर्स। र आजमाको पेसेन्टलाई हामीले इन्भेस्टिगेसनहरू के के गर्न सक्छौँ? आजमामा के गर्न सकिन्छ? चेस्ट एक्सरे है, छातीको एक्सरे गर्न सकिन्छ। पल्मोनरी फङ्सन टेस्ट, स्पाइरोमेट्री भनेको बुझ्नुहुन्छ? के के हेरिन्छ स्पाइरोमेट्रीमा भनिदिनु त? स्पाइरोमेट्रीमा के के हेरिन्छ? स्पाइरोमेट्रीमा हामी टाइडल भोल्युम कति छ, टोटल लङ क्यापेसिटी कति हो, भाइटल क्यापेसिटी कति हो, यी कुराहरू त सुन्नुभएको होला नि त होइन? यो सबै हामी स्पाइरोमेट्रीमा हेर्छौँ। त्यसै गरी ABG analysis, arterial blood gas analysis किन गरेको होला यो टेस्ट भन्नु त? एबिजी एनालाइसिस किन गरेको होला? किनभने यो एबिजी एनालाइसिसबाट हामीले रिपोर्ट पाउन सक्छौँ के को? PO2 को, अक्सिजनको लेभल कति छ ब्लडमा, पार्सियल प्रेसर अफ अक्सिजन कति छ, त्यसै गरी कार्बन डाइअक्साइडको लेभल कति छ, बुझ्दै हुन्छ नि, पिएच कति छ ब्लडको, यो सबै भ्याल्युहरू हामीले पाउन सक्छौँ आर्टेरियल ब्लड ग्यास एनालाइसिसबाट। र यो भ्याल्युले हामीलाई के आइडिया दिन सक्छ? यो भ्याल्युले हामीलाई के आइडिया दिन सक्छ भने रेस्पिरेटरी एसिडोसिस है। के हुने भयो त? कुन कमन होला? रेस्पिरेटरी अल्कालोसिस कमन होला कि रेस्पिरेटरी एसिडोसिस? मोस्ट कमनली के हुन्छ? रेस्पिरेटरी एसिडोसिस कमन हुन्छ। किन भने सास फेर्न गाह्रो हुने कन्डिसन हो नि यो, डिस्प्निया हो नि, मेन सिम्टम डिस्प्निया हो। सास फेर्न गाह्रो हुनु भने के? रगतमा के बढ्यो, के घट्यो? अक्सिजन के भयो ब्लडमा? सास फेर्न गाह्रो हुँदा अक्सिजन के हुन्छ ब्लडमा? अक्सिजन कम हुन्छ है। अनि CO2 के हुन्छ? CO2 बढी हुन्छ। अब CO2 कस्तो ग्यास हो? CO2 acidic gas जुन बढ्छ, O2 alkaline gas जुन घट्छ है। रगतमा CO2 को मात्रा बढ्यो भने चाहिँ एसिडिक ग्यास बढ्यो भनेपछि एसिडोसिस भएको भएन है। यदि त्यस्तो थिएन, डिस्प्निया नभएर हाइपर भेन्टिलेसनमा के हुन्छ भनेर सोध्यो भने हाइपर भेन्टिलेसन भनेको कस्तो हो? कुसमोल ब्रिदिङ क्या है, एकदमै धेरै छिटो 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 सास फेऱ्यो भने O2 बढ्यो नि त होइन, O2 बढ्यो, त्यस्तो CO2 धेरै बाहिर गयो, O2 धेरै भित्र आयो। धेरै O2 बढ्ने बित्तिकै O2 alkaline gas हो, रगतमा अल्काली बढ्यो भने पिएच बढ्यो, पिएच बढ्नु भनेको अल्कालोसिस।
7भन्दा कम पिएच भए एसिडिक हुन्छ, 7भन्दा बढी भए अल्कलाइन हुन्छ। 7 भनेको न्युट्रल हो भन्ने थाहा छ नि, पिएचको बारेमा बुझ्नु भएको छ। न्युट्रल पिएच कति हो? 7.0। ठ्याक्कै 7.0 छ भने न्युट्रल हो। 7भन्दा जसको पिएच कम हुन्छ त्यसलाई हामी एसिडिक भन्छौँ। 7.0 भन्दा धेरै छ भने त्यो चाहिँ अल्कलाइन हुन्छ है। र यसमा चाहिँ हामीले के हुने भयो त डिप्सनियामा? आजमा हो, डिप्सनिया हुन्छ। डिप्सनिया भयो भने O2 को लेभल के हुन्छ? कम हुन्छ। एसिड रेस्पिरेटरी एसिडोसिस भन्छौँ, रेस्पिरेटरी एसिडोसिस। नेट के भएछ फेरि, नेट जान आँटे जस्तो छ। रेस्पिरेटरी एसिडोसिस, हेलो सुन्दै हुनुहुन्छ? ल यो कुरा बुझ्यो नि, किन एबिजी एनालाइसिस गर्ने भन्ने बुझ्नुभयो? त्यही हो। ल यो टेस्ट गर्नुपर्छ। अरू के के गर्ने त भन्दा स्किन, अब स्किनमा हाइपर सेन्सिटिभिटी टेस्टहरू गर्न सकियो एलर्जीको लागि। ट्रिटमेन्ट के हो त भन्दाखेरि अब आजमाको केस कस्तो कन्डिसनमा आयो त हामीसँग, आजमा कस्तो अवस्थामा आयो त भन्दाखेरि फर एक्युट एक्जासर्बेसन। अब एक्युट एक्जासर्बेसन भएर आएको छ भने त्यो इमर्जेन्सीमा आउँछ है, यो इमर्जेन्सी केस हो। अचानक रेस्पिरेटरी डिस्ट्रेस भएर आएको छ, सास फेर्न निकै गाह्रो भएर आएको छ, त्यसलाई के गर्न सकिन्छ? अक्सिजन दिने, हाई कन्सन्ट्रेसनमा दिने। हाई कन्सन्ट्रेसनमा के पढ्दै हुनुहुन्छ? आजमा के सिओपिडी आजमा पढ्दै हुनुहुन्छ है। यदि सिओपिडी पढ्दै हुनुहुन्थ्यो भने यहाँ हाई कन्सन्ट्रेसन लेख्नुहुन्थ्यो। सिओपिडीमा फेरि के गर्नुपर्छ? लो फ्लो चाहिन्छ अक्सिजन, हाई होइन लो। हाई फ्लो दियो भने त्यो एल्भियोलाईको डिस्ट्रक्सन हुने रोग भएको हुनाले झन् एल्भियोलाईहरूको डिस्ट्रक्सन हुन्छ। लो कन्सन्ट्रेसन दिनुपर्छ सिओपिडीमा भने आजमालाई चाहिँ हाई कन्सन्ट्रेसन चाहिन्छ। नेबुलाइजेसन गर्ने, साल्बुटामोल भनेको आस्थालिनहरू, इप्राट्रोपियम ब्रोमाइड भनेको इप्राभेन्ट, एनएसहरूबाट चाहिँ नेबुलाइजेसन गरिदिने। हाइड्रोकोर्टिसन 200 mg तुरुन्तै स्ट्याट दिएर त्यसपछि 100 mg TDS गर्न सकिन्छ। आइभी फ्लुइडहरू, केटामिन इन्जेक्सन दिने, केटामिनले ब्रोन्कोडाइलेटरको काम पनि गर्छ है। त्यसै गरी इन्डोट्रेकियल इन्टुबेसन, इटी ट्युब भन्ने सुन्नु भएको छ नि। अब माथिको उपचारले भएन, आस्थालिन के अरे नेबुलाइजेसन गर्दा, केटामिन दिँदा, स्टेरोइड दिँदा पनि केही गर्दा पनि सुधार भएन, बिरामी मर्नै आँट्यो, सास फेर्न नपाएर गाह्रै भयो भने यो इन्टुबेसन पनि गर्न सकिन्छ। इन्डोट्रेकियल इन्टुबेसन भनेको थाहा छ नि, ट्रेकियामा पाइप राखेर के गर्ने त त्यसको भेन्टिलेटरबाट सास फेराउने है, गर्नु पर्यो। यो सिरियस केसको म्यानेजमेन्ट भयो। अब ओपिडीमा आउने माइल्ड टु मोडरेट केसलाई हामी के गर्छौँ त? ओपिडीमा आउने माइल्ड टु मोडरेट केसलाई हामीले के गर्छौँ त भन्दा एमडिआई भन्छ। एमडिआई भनेको metered dose inhaler, metered dose inhaler देख्नु भएको छ? मिटर जडान गरेको इनहेलर, यो चाहिँ स्प्रे फर्ममा हुन्छ। यो आजमा भएको मान्छेले चाहिँ यो बोकिराख्दा हुन्छ, कतिखेर अट्याक हुन्छ, सिभियर अट्याक थाहा हुँदैन है। र यो मेसिन हुन्छ, यसमा यसलाई चाहिँ हामीले पफ भन्छौँ है, स्प्रे गर्नलाई पफ भन्छ। कति पफ लिने भन्ने हुन्छ, यो मिटर जडान गरिएको हुन्छ है। यो यस्तो खालको फर्ममा हुन्छ मेसिन, यसलाई भन्छ एमडिआई, साल्बुटामोल एमडिआई। अब धेरै औषधिहरूको हुन्छ यो। साल्बुटामोल भनेको आस्थालिन, अघि देखाएको साल्बुटामोल हो आस्थालिन भनेको। 2 देखि 3 पफ क्युआइडी कन्टिन्यू गर्ने, यदि सिभियर छ भने नेबुलाइजेसन पनि गराउने। त्यसै गरी साल्बुटामोल त ब्रोन्कोडाइलेटर हो, त्यसै गरी बुडेसोनाइडहरू दिन सकिन्छ। यो भनेको स्टेरोइड हो, स्टेरोइडले इन्फ्लामेसन कम गर्छ है। साल्बुटामोलले ब्रोन्कोडाइलेटरको काम गर्यो, बुडेसोनाइडले इन्फ्लामेसन कम गर्यो। यो पनि एक दुईवटा पफ दिनको 2-3 पटक दिन सकिन्छ। अनि सिम्टोमेटिक रूपमा हिस्टामिन रिलिज नहोस् भन्नको लागि मास्ट सेलले के गर्दैछ? मास्ट सेलले हिस्टामिन निकाल्दैछ। अब मास्ट सेललाई के भन्नु पर्यो? मास्ट सेललाई चाहिँ अब अब यो धेरै काम नगर, हिस्टामिन उत्पादन बन्द गर भन्नु पर्यो। त्यसको लागि कुन औषधि छ त? मन्टेल्युकास्ट भनेको सुन्नुभएको छ? मन्टेल्युकास्ट, मन्टेल्युकास्ट भनेको के हो? कुन ग्रुपको औषधि हो त? मन्टेल्युकास्ट कुन क्याटेगोरीको औषधि हो भन्दा यो यसलाई भन्छ मास्ट सेल स्टेबलाइजर है। सेकेन्ड जेनेरेसन एन्टिहिस्टामिन होइन कि मास्ट सेल स्टेबलाइजर हो। यसले चाहिँ मास्ट सेललाई स्टेबलाइज गर्छ र हिस्टामिनको उत्पादन हुन दिँदैन, जसले गर्दा सिम्टमहरू कम हुन्छ। र अहिले त यो मन्टेल्युकास्ट र एन्टिहिस्टामिनिक मिक्स भएर पनि आउँछ। मिक्समा दुइटै एउटैमा एन्टिहिस्टामिनिकले हिस्टामिनलाई काम गर्न दिँदैन, यसले मन्टेल्युकास्टले हिस्टामिन उत्पादन हुन दिँदैन, एउटाले उत्पादन हुन दिँदैन, अर्कोले चाहिँ काम गर्न दिँदैन। त्यही भएर यो बजारमा अहिले धेरै तपाईँलाई यो इफेक्टिभ पनि छ, प्राय डक्टरहरूले यो चलाइराख्नु भएको हुन्छ अहिले, लिभोसेट्रिजिन प्लस मन्टेल्युकास्ट भनेर तपाईँहरूलाई पनि काम लाग्न सक्छ। धेरै खोकी लाग्यो अथवा केही कुराको धेरै एलर्जी छ, ड्राई कफले निकै सताएको छ भने लेमन्ड भन्ने औषधि जता पनि पाइन्छ मेडिकलहरूमा। यसमा मन्टेल्युकास्ट प्लस लिभोसेट्रिजिन दुवै हुन्छ। मास्ट सेल स्टेबलाइजर भनेको मन्टेल्युकास्ट हो। मन्टेल्युकास्ट, जाफिरल्युकास्ट के के हुन्छ नि त्यस्तो ल्युकास्ट, यी ल्युकास्टहरू सबै के हो त? मास्ट सेल स्टेबलाइजर क्याटेगोरीको औषधि हो भनेको है। मलाई काम गरेन भन्नुभएको रहेछ। केले काम गरेन तिमीलाई? यसले काम गरेन भने सन्चो हाल्ने इलेक्ट्रिक जगमा, अनि पानी हाल्ने, मस्त उमाल्ने, बाफ आउन थालेपछि 15 मिनट त्यहाँ चाहिँ टाउको छिराउने, पुरै नछिराउने, ठिक्क अलि माथिबाट, अनि बाफ लिने 20-25 मिनट, चट्ट हुन्छ। त्यसपछि स्टेरोइडहरू चाहिँ ओरली स्टेरोइड पनि दिन सकियो। स्टेरोइडको काम के हो त? स्टेरोइड भन्ने बित्तिकै एन्टी इन्फ्लामेटरी, इन्फ्लामेसन कम गर्छ, इम्युनिटीलाई, इम्युन सिस्टमलाई नै यसले के गर्ने भयो त? सप्रेस गरिदिन्छ। इम्युनिटीलाई नै कमजोर बनाइदियो भने सिम्टम आफै कम भयो, होइन? इन्फ्लामेसन कसले गर्दा हुन्छ त? इन्फ्लामेसन हुनु भनेको कुन सिस्टमको रेस्पोन्स हो, के को रेस्पोन्स हो? इन्फ्लामेसन हुनु भनेको इम्युन रेस्पोन्स हो नि त, हाम्रो इम्युनिटीले देखाएको प्रतिक्रिया हो। इम्युनिटी नै विक भइदियो भने अनि इन्फ्लामेसन कसले गराउने? गराउँदैन त। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो भएन? आजमा बुझ्नुभयो? ब्रोन्कियल आजमा ल बुझ्नुभयो भने अब हामी सिओपिडी भन्ने पढ्छौँ। र सिओपिडी ठ्याक्कै 9 बजे है। ल सिओपिडी चाहिँ तपाईँलाई म 5 मिनट ब्रेक दिएर पढाउँछु ल। नन स्टप बोल्दा बोल्दै गाह्रो भयो, तपाईँहरूलाई पनि सुन्दा सुन्दै झ्याउ लाग्यो होला। एकछिन फ्रेस हुनु त, अल्छी लागेकोहरू पानी खानी खाऊ। ल 5 मिनट फ्रेस हुनु, फेरि 9:05 फेरि सुरु गर्छ सिओपिडी।
Welcome back. Hello hello, आउनुभयो त? चिया खानुभयो? कता खानुभयो? सबका निधार राता खान त आज के भएको? बर्डर पारेको? ल राम्रो। सिओपिडी है आजमा जस्तै हो। के के कुरा फरक छ आजमासँग भन्ने कुरा बुझ्नु भएको छ अघि? सिओपिडी आजमा भन्दा के कुरामा फरक छ याद छ? फेरि यता सम्झिनुहोस् त एकचोटि। आजमा भन्दा सिओपिडी के कुरामा फरक छ? मुख्य दुई तिनवटा कुराहरू चाहिँ यो बिर्सिनु हुँदैन है। यो एलर्जी होइन, यो स्मोकिङको कारणले हुन्छ। सिओपिडी इरिभर्सिबल हुन्छ। सिओपिडी सामान्यतया एडल्ट अथवा ओल्ड एजमा कमन हुन्छ। यो चाहिँ मेजर डिफरेन्स हो। अब पुरै परिचय यसको बारेमा डिटेल बुझौँ। सिओपिडी भनेको के हो पहिला डिफाइन गर्न जान्नु पर्यो, परिभाषा कसरी दिने, सिओपिडीको डेफिनेसन कसरी लेख्ने, के हो सिओपिडी, सिओपिडी के हो त? सिम्पल भाषामा भन्नुपर्दा सिओपिडी is a progressive है। प्रोग्रेसिभ भनेको के हो? प्रोग्रेसिभको उल्टो के हुन्छ? प्रोग्रेसिभ र रिग्रेसिभ है। प्रोग्रेसिभ भनेको डिजिजको प्रोग्रेस झन्झन बढ्दै गएको है, डिजिजको प्रोग्रेस झन्झन बढ्दै गएको अवस्थालाई प्रोग्रेसिभ भन्छ। बुझ्नुभयो नि? झन् सिभियर हुँदै गयो क्या, जति समय बित्दै जान्छ झन् झन् बढ्दै जान्छ रोग, निको हुनु सट्टामा झन् झन् बढ्दै जान्छ। प्रोग्रेसिभ एयरवे अब्स्ट्रक्सन, प्रोग्रेसिभ रूपमा श्वास नलीको अब्स्ट्रक्सन हुन्छ, करेक्टराइज्ड बाई, र यसमा जसमा के हुन्छ भन्दाखेरि दुईटा कुरा हुन्छ। सिओपिडी दुईटा चिजको कम्बिनेसन हो नि, दुईटा चिजको के के, कुन कुन दुईटा चिजको भन्दाखेरि क्रोनिक ब्रोन्काइटिस र इम्फाइसेमा, क्रोनिक ब्रोन्काइटिस र इम्फाइसेमा भन्छ। क्रोनिक ब्रोन्काइटिस भनेको के हो? यो त्यही ब्रोङ्कसको इन्फ्लामेसन हो, खोकी लाग्छ, मेन यसको फिचर खोकी हो, खोकी लामो समयसम्म खोकी लाग्ने डिजिज। र इम्फाइसेमा भनेको के हो त? इम्फाइसेमा भनेको एल्भियोलाई हुन्छ नि लङ्समा, एल्भियोलाईहरू डिस्ट्रक्सन हुने, एल्भियोलाईहरू मर्दै जाने, एल्भियोलाईको डिस्ट्रक्सन हुने इरिभर्सिबल तरिकाले। विशेष गरी स्मोकिङले हुने भनेको के हो त? मेन स्मोकिङले हुने मेन इम्फाइसेमा नै हो। र सिओपिडीको मेन कज स्मोकिङ भन्छ नि, त्यो विशेष गरी त्यसले चाहिँ इम्फाइसेमा गराउने हो सिओपिडी स्मोकिङले। र त्यसमै क्रोनिक ब्रोन्काइटिस पनि हुन्छ, दुइटैको कम्बिनेसन हो। प्रोग्रेसिभ रूपमा एयरवे अब्स्ट्रक्सन हुन्छ जसमा दुईटा कुरा पर्छ, क्रोनिक ब्रोन्काइटिस र इम्फाइसेमा। र क्रोनिक ब्रोन्काइटिस केलाई भन्छौँ हामी? क्रोनिक ब्रोन्काइटिस केलाई भन्छौँ भन्दाखेरि यो खोकी लाग्ने, तर डब्लुएचओले कसरी डिफाइन गरेको छ क्रोनिक ब्रोन्काइटिसलाई भन्दाखेरि खोकी त लाग्छ, तर क्रोनिक ब्रोन्काइटिस भन्नको लागि कम्तीमा 2 कन्सिक्युटिभ इयर, 2 वर्ष लगातार के हुनुपर्छ त? खोकी लागेको हुनु पर्यो। 2 वर्ष लगातार खोकी लागेको हुनु पर्यो एक नम्बर। र एक वर्षमा 12 महिना नभए पनि कम्तीमा 3 महिना, वर्षमा कम्तीमा 3 महिना खोकी लाग्नु पर्यो। 3 महिनामा पनि most of the days in a week, हप्ताको धेरै जसो दिनहरू, हप्तामा 7 दिन हुन्छ भने 3 दिनभन्दा धेरै दिन खोकी लाग्नु, 3-4 दिनसम्म खोकी लागेको हुनु पर्यो। र त्यो cough with or without expectoration भनेको छ। खकार आउने पनि हुनसक्छ, सुक्खा खोकी पनि हुनसक्छ। कुनै पनि कफ हप्तामा धेरै जस्तो दिनसम्म खोकी लाग्छ है, र 12 महिनामा कम्तीमा 3 महिना रेगुलर खोकी लाग्छ र यसरी लाग्ने खोकी रेगुलर 2 वर्षसम्म चल्छ भने त्यसलाई क्रोनिक ब्रोन्काइटिस भनिन्छ अकर्डिङ टु WHO है। डब्लुएचओले त्यो भन्छ। अब इम्फाइसेमा केलाई भन्ने त? इम्फाइसेमा भनेको चाहिँ ग्रेजुअल भनेको बिस्तारै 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 गर्दै अलिअलि अलिअलि गर्दै ड्यामेज हुन्छ। के को भन्दा लङ टिस्युको, स्पेसियली कसको भन्दा थिनिङ, पातलो हुँदै फुट्दै जाने, थिनिङ पातलो हुँदै जाने र इरिभर्सिबल डिस्ट्रक्सन हुँदै जाने। इरिभर्सिबल भनेको कस्तो? इरिभर्सिबल भनेको अब जति डिस्ट्रक्सन भयो त्यो फेरि नर्मल नहुने गरी है, फेरि नबाच्ने गरी डिस्ट्रक्सन हुन्छ। के को त? एल्भियोलाई अथवा एल्भियोलाईलाई हामी एयर स्याक पनि भन्छौँ। लङ्सभित्र जुन एल्भियोलाईहरू हुन्छ त्यो एल्भियोलाईहरूको इरिभर्सिबल तरिकाले, इरिभर्सिबल भनेको फेरि अब त्यो नबाच्ने तरिकाले डिस्ट्रक्सन हुन्छ भने त्यो चाहिँ इम्फाइसेमा हो। क्रोनिक ब्रोन्काइटिसमा खोकी मात्र लाग्यो मेन होइन। अब इम्फाइसेमामा के भयो त भन्दा एल्भियोलाई पनि डिस्ट्रक्सन भए, एल्भियोलाईहरू पातलो हुँदै फुट्दै जाने भए। अब एल्भियोलाई नै पातलो हुँदै फुट्दै गयो भने अब ग्यासको एक्सचेन्ज हुने ठाउँ त बाँकी रहेन, अनि मान्छेलाई के हुने भयो त? अनि सास फेर्न गाह्रो हुन्छ, अक्सिजनको कमी हुन्छ शरीरमा होइन, हार्ट फेलर हुनसक्छ। बुझ्नुभयो इम्फाइसेमा भनेको? केही बुझ्नु भएन भने इरिभर्सिबल तरिकाले एल्भियोलाईहरूको डिस्ट्रक्सन हुनु है त। र यसको मेन कज नै के हो त? स्मोकिङ हो। इम्फाइसेमा गराउने मेन कज स्मोकिङ। स्मोकिङले इम्फाइसेमा हुन्छ, इम्फाइसेमा हुनु भनेकै सिओपिडी हो। इम्फाइसेमा प्लस क्रोनिक ब्रोन्काइटिस दुईटा कुरा के के बुझ्नुभयो त? सोधेको क्वेसन हो नि एक्जाममा। सिओपिडी अन्तर्गत के के कुरा पर्यो त? सिओपिडी अन्तर्गत दुईटा कुरा पर्यो, के के त? एउटा क्रोनिक ब्रोन्काइटिस एक, दुई नम्बर के? दुई नम्बर इम्फाइसेमा। इम्पायमा होइन है, फेरि धेरैजनाले इम्पायमा लेखिदिनुहुन्छ सेकेन्ड पेपरमा। इम्पायमा भनेको अर्कै हो फेरि, थाहा छ नि के हो इम्पायमा? प्लुरल क्याभिटीमा पस भरिनु। प्लुरल क्याभिटीमा पस भर्यो भने मात्रै इम्पायमा हो। यहाँ हामीले पढेको चाहिँ इम्फाइसेमा हो। ल, डेफिनेसन बुझ्नुभयो भने अब बाँकी के छ हेर्नुहोस्। क्लिनिकल फिचर के के हुन्छ सिओपिडीको? लगभग आजमा जस्तो यस्तै नै छ, अलिअलि फरक छ। क्रोनिक कफ है, लामो समयदेखि खोकी लाग्छ, खकार सहितको स्पुटम सहितको खोकी लाग्न सक्छ, सास फेर्न गाह्रो, डिस्पनिया, सर्टनेस अफ ब्रिथ पनि हुनसक्छ। हिस्ट्री अफ स्मोकिङ, धुम्रपान गर्छु भन्ने हिस्ट्री दिन सक्छ, ज्वरो आउन सक्छ है, कहिलेकाहीँ ज्वरो आउन सक्छ। यहाँ कोर पल्मोनेल भनेको बुझ्यो? हिजो अस्ति हिजो पढ्दाखेरि हार्ट फेलरमा कोर पल्मोनेल भनेर पढ्यो हामीले है। सिओपिडीले गर्दा heart failure, right heart failure भयो भने त्यो चाहिँ कोर पल्मोनेल हुन्छ। राइट साइडको हार्ट फेलर हुने सम्भावना हुन्छ, जसले गर्दा राइट हार्ट फेलर भयो भने इडिमा कता हुन्छ? राइट हार्ट फेलर भयो भने सिओपिडीले राइट हार्ट फेलर हुने र राइट हार्ट फेलर भयो भने इडिमा चाहिँ होल बडीमा हुन्छ, swelling of the whole body. Starting कहाँबाट हुन्छ? बाइलेटरल लोवर लिम्स, दुवै खुट्टाहरू सुन्निन थाल्छ सुरुमा। इडिमा जहिले पनि पिटिङ इडिमा हुन्छ। त्यसै गरी असाइटिस हुने भयो, जेबिपी जुगुलर भेनस प्रेसर पनि बढ्ने भयो। यो सबै के भएर भएको त? कर पल्मोनेल भयो भने सिओपिडीको कम्प्लिकेसनले कोर पल्मोनेल हुने र कोर पल्मोनेलले गर्दाखेरि चाहिँ पेरिफेरल इडिमा हुन्छ, यस्तो बडी पार्टहरू सुन्निन थाल्छ। यो सिओपिडीकै फिचर भयो। त्यस्तै गरी सेचुरेसन अक्सिजनको के हुन्छ? एसपिओ2को लेभल, रगतमा अक्सिजनको लेभल पनि कम हुँदै जान्छ, अक्सिजनको सेचुरेसन पनि कम हुन्छ होला। अक्सिजन कम भयो भने के हुन्छ? हेमोग्लोबिनको अक्सी हेमोग्लोबिन बढ्छ होला कि डिअक्सी हेमोग्लोबिन? यो अक्सी हेमोग्लोबिन र डिअक्सी हेमोग्लोबिनको मैले कुरा गरेँ कुनै दिन, तपाईँहरूलाई बुझाएँ। अक्सिजन बोकेको हेमोग्लोबिनलाई अक्सी हेमोग्लोबिन भनिन्छ।
है। नर्मली के हुन्छ? अक्सिजन कसले बोक्छ? अक्सिजनलाई क्यारी गर्ने हेमोग्लोबिनले हो है। मोस्ट अफ the अक्सिजनको ट्रान्सपोर्ट के को फर्ममा हुन्छ भन्दाखेरि अक्सी हेमोग्लोबिन। र अक्सी हेमोग्लोबिन भनेको अक्सिजन हेमोग्लोबिनसँग बाँधिएको अवस्था हो। अब हेमोग्लोबिनसँग अक्सिजन बाइन्ड भएको छैन, बिना अक्सिजनको हेमोग्लोबिन छ भने त्यसलाई डिअक्सी हेमोग्लोबिन अथवा रिड्युस्ड हेमोग्लोबिन भन्छौँ। रिड्युस हेमोग्लोबिनको लेभल कतिभन्दा बढी भएमा साइनोसिस हुन्छ भन्नु त? अस्ति अस्ति पढ्नु भएको छ। कतिभन्दा बढी? रिड्युस्ड हेमोग्लोबिन अथवा डिअक्सी हेमोग्लोबिनको मात्रा 5 ग्राम पर डेलभन्दा बढी भएमा साइनोसिस देखिने गर्छ। इम्पोर्टेन्ट क्वेसन हो। त्यसै गरी एसेसरी मसल भनेको कुन प्रयोग गर्छ? अघि पढ्नुभयो नि, डायफ्राम युज गर्छ भनेको हो कि इन्टरकोस्टल मसल प्रयोग गर्छ भनेको हो? डायफ्राम भयो, इन्टरकोस्टल मसल त नर्मल ब्रिदिङमा पनि हामी प्रयोग गर्छौँ, तर सिओपिडी अथवा सास फेर्न गाह्रो भएको बेलामा प्रयोग गर्ने भनेको त स्टर्नोक्लेडो मास्टोइड मसल हो, जुन नर्मल ब्रिदिङमा हामीले त्यति युज गरेका हुँदैनौँ। सास फेर्न गाह्रो भयो भने मात्रै त्यति बेला हामीले यो प्रयोग गर्छौँ। चेस्ट कस्तो हुन्छ? नर्मल हाम्रो छातीको चाहिँ ट्रान्सभर्स डायमिटर ठुलो हुन्छ एपी डायमिटर भन्दा, एन्टेरियर पोस्टेरियर डायमिटर भन्दा ट्रान्सभर्स डायमिटर, दायाँदेखि बायाँको डायमिटर चाहिँ के हुन्छ त? ठुलो हुन्छ। तर सिओपिडीमा के भइदिन्छ? छातीको चाहिँ दायाँ बायाँको डायमिटर भन्दा चाहिँ अगाडिदेखि पछाडिको डायमिटर के भइदिन्छ त? ठुलो भइदिन्छ, जसलाई भनिन्छ ब्यारल चेस्ट। ब्यारलको अर्थ के हो? ब्यारल भनेको पिजडा। ब्यारलको अर्थ पिजडा। पिजडा कस्तो हुन्छ? त्यस्तो पिजडा जस्तो छाती हुने ब्यारल चेस्ट। फिगर हेर्नुहुन्छ, यहाँ छ, हेर्नु त, कुन हो ब्यारल चेस्ट थाहा पाउनुभयो? अब यसमा के छ नर्मली? यसमा चाहिँ अब यो एन्टेरियर पोस्टेरियर डायमिटर त्यति धेरै बढेको छैन, तर यसमा हेर्नु त एपी डायमिटर एकदम धेरै बढेको छ। दायाँदेखि बायाँको भन्दा अगाडिदेखि पछाडिको एपी डायमिटर हो नि त यो है। यो एन्टेरियर पार्ट बढेको, यो पछाडि पोस्टेरियर, यसलाई भन्छ एपी डायमिटर। यो चाहिँ ठुलो हुँदै जाने र यस्तो ठुलो भयो भने चेस्ट कस्तो देखियो त? ब्यारल जस्तो, पिजडा आकारको देखिन्छ। यसलाई हामी ब्यारल चेस्ट भन्छौँ। बुझ्नुभयो? सोध्न सक्छ ल, ब्यारल चेस्ट केमा हुन्छ भनेर। त्यस्तै गरी pursed lip breathing, pursed lip breathing भनेको थाहा छ? सिओपिडी भएको व्यक्तिलाई सास फेरेको हेर्नु भएको छ? प्रायः जस्तो कसरी सास फेर्छन्? मुखबाट, मुखलाई पनि गोलो बनाएर है, ओठलाई गोलो बनाएर चाहिँ सास फेर्ने, बस्ने अनि हल्का अगाडि झुक्ने अनि गोलो गरेर मुख गोलो बनाएर सास फेर्ने गर्ने गर्छ, त्यस्तो खालको। त्यसलाई हामी के भन्छ? पर्स्ड लिप ब्रिदिङ, ओठ गोलो बनाएर ब्रिदिङ गर्ने शैली। बुझ्यो? सुन्नुभएको थियो यस्तो पहिला? यस्तो पनि हुन्छ है। हो। अनि अस्कल्टेसन गर्यो भने विजिङ अथवा क्रिपिटेसन पनि सुन्न सक्छौँ हामी, र चेस्ट मुभमेन्ट पनि अलिकति कम हुन सक्छ। यो क्लिनिकल फिचर लेख्ने। र सिओपिडीमा अब इन्भेस्टिगेसनको कुरा गरौँ। इन्भेस्टिगेसन के गर्ने त भन्दाखेरि सिबिसी, चेस्ट एक्सरे को चाहिँ किन एउटा कुरा को, अनि यो त लङ्सको डिजिज। लङ्सको डिजिजमा किन इको गर्ने भन्दाखेरि कोर पल्मोनेलहरू होइन, हार्ट फेलर त हुनसक्छ, कम्प्लिकेसन थाहा पाउनको लागि यो गर्नु पर्यो। ABG analysis, arterial blood gas analysis पनि गर्नु पर्यो। यो चाहिँ त्यही अघिको कुरा, अक्सिजन र कार्बन डाइअक्साइडको लेभल हेर्नको लागि, पिएच हेर्नको लागि, रेस्पिरेटरी एसिडोसिस वा अल्कालोसिस केही छ भनेर त्यसको थाहा पाउनको लागि। म्यानेजमेन्ट के गर्नु पर्यो?
यसको पनि इमर्जेन्सी हुन्छ, एई हुनसक्छ। एक्युट एक्जासर्भेसन भयो भने एबिसी मेन्टेन गर्ने, लो फ्लो अक्सिजन। आजमामा के लेख्नु भएको थियो? हाई फ्लो अक्सिजन लेख्नु भएको छ। यहाँ चाहिँ के छ त? लो फ्लो अक्सिजन दिने, नेबुलाइजेसन गर्ने, अघि जस्तै आस्थालिन भनेको साल्बुटामोल, इप्राभेन्टहरू दिएर। र यो सिओपिडीको एई भएर आयो भने के यो आधी एक घन्टा इमर्जेन्सीमा राखेर घर पठाउने समस्या हो त? नर्मली एई भएर आयो भने यो हस्पिटलमै भर्ना गरेर 4-5 दिन नै राख्नुपर्ने हुनसक्छ। भर्ना गरिसकेर अलिकति स्टेबल हुन टाइम लाग्छ, अनि मात्रै डिस्चार्ज हुन्छ। यसलाई हस्पिटलाइज गर्नुपर्छ, एईलाई एडमिसन गर्नुपर्छ। त्यो एडमिसन गर्दाखेरि कसरी गर्ने त? एन्टिबायोटिक दिनु पर्यो एउटा कुनै, जस्तै एमोक्सिक्ल्याब धेरै चलाइन्छ है, क्लेभामहरू। त्यस्तै गरी हाइड्रोकर्टिसन सुरुमा 200 mg दिने, त्यसपछि 100 mgलाई टिडिएस गर्ने। फ्युरोसोमाइडहरू पनि दिन सकिन्छ यदि इडिमा छ भने। यो चाहिँ इमर्जेन्सी र हस्पिटलाइज गर्दाखेरिको म्यानेजमेन्ट हो, एई भयो भने, एक्जासर्भेसन भयो भने। अब ओपिडीमा रेगुलर फलोअपमा आउने है, माइल्ड टु मोडरेट केसलाई के गर्ने त? माइल्ड टु मोडरेट केसलाई त हामीले भर्ना गर्नु परेन, ओरलबाटै गर्नु पर्यो सबै। के गर्ने त भन्दा सिओपिडीको बिरामी छ भने उसले घरमै अक्सिजन राख्दा हुन्छ, किनभने धेरै समय अक्सिजन अब बिचबिचमा अक्सिजन चाहिरहन्छ उसलाई, कति अस्पताल ल्याउनु, त्यसैले 15-16 घन्टा यसो अक्सिजन लगाइदिँदा हुन्छ घरमै। 2 to 4 litre flow चाहिँ लो होइन, एकदमै कम हो नि त, 2 देखि 4 लिटर भनेको त कम हो। 2 to 4 litre पर मिनटको दरले लो फ्लोमा चाहिँ 15-16 घन्टा अक्सिजन राख्ने। एन्टिबायोटिकहरू ओरली नै दिने, एमोक्सिक्ल्याबहरू है। अब अघि जस्तै एमडिआईहरू मिटर डोज इनहेलरमा साल्बुटामोल दिनुभयो भने यसले ब्रोङ्कोडाइलेसन गर्छ, सास फेर्न सजिलो बनाउँछ है। 1 देखि 2 पफ 2-3 पटक दिनमा। अब यसमा चाहिँ स्टेरोइड दिनु पर्यो। आजमामा धेरै जस्तो बुडेसोनाइडहरू चलाइन्छ, बुडेकटहरू। यसमा चाहिँ सेरोफ्लो, टाइभा भन्ने सुन्नुभयो होला होइन, टाइट्रोपियम ब्रोमाइडहरू छ। सेरोफ्लो भनेको सालमेट्रोल र फ्लुटिकासोनको कम्पोजिसन। यो स्टेरोइडहरू दिनुपर्छ। सेरोफ्लो धेरै प्रयोग हुन्छ, 1 to 2 puff 2 to 3 times दिनमा दिन सकिन्छ। खकार छ, खकार सहितको खोकी लागिरहेछ के गर्नु पर्यो? त्यसको लागि साल्बुटामोल प्लस ब्रोमोहेक्जिन भएको, जस्तै बिटा 2 एक्सपेक्टोरेन्ट भनेर बजारमा आउँछ नि, सुन्नु भएको छ? जस्तो बिटा 2 एक्सपेक्टोरेन्टहरू दियो भने त्यसमा के हुन्छ? बिटा 2 साल्बुटामोल प्लस ब्रोमोहेक्जिन। साल्बुटामोलले के गर्यो? ब्रोङ्कोडाइलेसन गर्यो, ब्रोमोहेक्जिनले चाहिँ खकारलाई पातलो बनाउँदै बाहिर निकाल्ने काम गर्छ है। सेतो पप्पीले पनि क्लास लिँदै हो, एचएको हो कि अयो भएको। र ल्यासिल्याक्टोन भनेको फ्युरोसेमाइड मात्रै दियो भने साइड इफेक्ट थाहा छ तपाईँलाई? फ्युरोसेमाइडले के गराउँछ? फ्युरोसेमाइडको साइड इफेक्ट पोटासियमको लेभल के गर्छ? कम गराउन सक्छ, हाइपोक्यालेमिया हुन सक्छ। स्पाइरोनोल्याक्टोन मात्रै चलायो भने हाइपरक्यालेमिया हुन सक्छ। त्यही भएर यो दुईटैलाई गरिन्छ। मिक्समा ल्यासिल्याक्टोन भनेर आउँछ, यो 5 mg furosemide 50 mg spironolactone भएको औषधि ओडी अथवा बिडी दिन सकिन्छ। यो चाहिँ कोर पल्मोनेल भएको छ भने, इडिमा छ भने मात्रै, पेरिफेरल इडिमा छ है, कोर पल्मोनेल हो भने यो पनि डायुरेटिक हो, यो चाहिँ डायुरेटिक दिन सकिन्छ। र एडभाइस के भन्नु पर्यो त? औषधि दिएर मात्रै भयो, चुरोट चाहिँ खाइरहनु त उसले, सिओपिडी भएको मान्छेले चुरोट चाहिँ अब बन्द गर्नु पर्यो है। अब जति खानु खानु भयो, अझै खानु भएन। फायरवुड है, दाउरामा आगो नबाल्ने, धेरै धुवामा नबस्ने, कोल्डमा धेरै एक्सपोजर नहुने, चिसोबाट बच्ने र नियमित रूपमा स्वास्थ्य परीक्षण गराउने, फलोअपमा आउने भन्ने कुराहरू चाहिँ उसलाई सिकाउनु पर्छ, एडभाइस दिनुपर्छ, अनि सिओपिडी म्यानेज हुन्छ है। ठिक छ नि? ल, अब यसपछि हाम्रो रेस्पिरेटरी सिस्टममा न्युमोथोरेक्स र प्लुरल इफ्युजन छ।
त्यसपछि हामी केही युआरटिआईहरू, common cold, tonsillitis, sinusitis, peptic ulcer, pharyngitis, सानो सानो टपिकहरू छन्, 5-5 मिनटमा 10-10 मिनटमा भ्याउने खालका, धेरै समय लाग्दैन, छिटो छिटो गरौँला, सरसर्ती जाउँला, केही छैन होइन। यहाँहरूलाई आज शुक्रबार हो, भोलि शनिबार हो। अब भोलिको शनिबार एउटा योजना हाम्रो के छ भने भोलि हामी एउटा विशेष नमुना परीक्षा फेरि गर्दैछौँ। यो चाहिँ हाम्रो कोशीको फर्स्ट पेपरको यो वर्षको अन्तिम नमुना परीक्षा हो, फाइनल इभ्यालुएसन। अस्ति सेमी फाइनल थियो, फिजिकलमा क्वेसन दिएको थियो नि तपाईँहरूलाई, याद छ? फिजिकलमा गराएको एक्जाम तपाईँहरूलाई क्वेसन दिएको थियो, फिडब्याक पनि हिजो भयो हल्का होइन, हामीले छलफल गऱ्यौँ। त्यो सेमी फाइनल, अब आज चाहिँ फाइनल, भोलि चाहिँ फाइनल। र भोलि कोशी प्रदेशको अन्तिम सेट, नयाँ सेट, नयाँ प्रश्न, अहिलेसम्म तपाईँहरूले नदिनु भएको एक्जामको सेटमा हामी परीक्षा गर्दैछौँ है, ठिक छ। र यसको समय बेलुका 5-6 बजेको समयमा हुन्छ। सबैजनाले सहभागी हुनुहोला। यो अन्तिम इभ्यालुएसन हो, फाइनल इभ्यालुएसन हो। भोलिको इक्जाम तपाईँले हिजोको जस्तो कपीमा गर्ने होइन, अनलाइनमै गर्ने हो। भोलिको अनलाइनबाटै इक्जाम दिने हो। र यदि तपाईँ कोशी प्रदेश इटहरी आसपासमा हुनुहुन्छ भने फिजिकली आएर पनि आफ्नो इभ्यालुएसन गर्न सक्नुहुन्छ। त्यसको लागि भोलि बिहान 6:30 बजे न्यू भिजन इटहरीमा आएर फिजिकल इक्जाम OMR सिटमा पनि गर्न सक्नुहुन्छ। फाइनल इभ्यालुएसन भोलि कोशी प्रदेश विशेष फिडब्याक क्लास इक्जाम पछि हुन्छ, फिजिकलमा बिहानै हुन्छ, अनलाइनमा इक्जाम 7:30 बजेदेखि नै हाम्रो फिडब्याक क्लास सहित हुन्छ। र भोलिको शनिबार विशेष हुन्छ, विशेष प्रश्नहरू अन्तिम पटक हामी यो सेक्सन सी को 10वटा क्वेसन सहितको गराउँदैछौँ। सबैजना सहभागी हुनुहोला भन्दै आजको क्लासबाट यहीँ बिदा माग्छु। धन्यवाद।